निर्वाचन क्षेत्रबाट आउनुभएका पार्टीका अति प्रिय युवा भाइ बहिनीहरू, आदरणीय आमा बाउ, दाजुभाइ, दिदीबहिनीहरू, विभिन्न विभागका आदरणीय सरकारी कर्मचारी वर्ग, गान्तोक अनि विभिन्न जिल्लाबाट आउनुभएका सोसियल मिडियाका मित्रगण, साथीहरू, आज उपस्थित सिक्किम सरकारका पूर्व मन्त्रीगण, सिक्किम विधानसभाका पूर्व विधायकगण अनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई माया गरेर पाँचौँ जन उन्मुक्ति दिवसलाई साकार बनाउनको निम्ति, सफल बनाउनको निम्ति कोना कोनाबाट आउनुभएका अति आदरणीय सिक्किमे जनसमुदाय, सर्वप्रथम पाँचौँ जन उन्मुक्ति दिवसको यस पावन अवसरमा तमाम सिक्किमे आमा बाबु, दाजुभाइ, दिदीबहिनीहरू, पार्टीका वरिष्ठ कार्यकर्ताहरू, पार्टीका विभिन्न स्तरमा कार्यरत पार्टीका कार्यकर्ताहरू, सरकारी कर्मचारी वर्ग, मेरा सम्पूर्ण क्रान्तिकारी साथीहरूलाई हृदयबाट नै धेरै धेरै बधाई अनि शुभकामना चढाउन चाहन्छु। आजको यस कार्यक्रम तपाईहरूको बिना, तपाईहरूको मेहनतको बिना, तपाईहरूको पसिनाको बिना यो कार्यक्रम सफल हुने थिएन। तर तपाईहरू दिनरात मेहनत गरेर, तपाईहरूले आफ्नो कामहरूलाई त्यागेर यो पाँचौँ जनउन्मुक्ति दिवसलाई सफल पार्नका निम्ति जो पनि कार्यकर्ताहरू खट्नु भएको छ, उहाँहरू सबैजनालाई मेरो आन्तरिक हृदयबाट म अध्यक्षको हैसियतमा मुरी मुरी धन्यवाद दिन चाहन्छु। अनि विशेष गरेर सिक्किम क्रान्तिकारी मोर्चा पार्टी तपाईहरूको पार्टी भएकोले गर्दा, सिक्किम क्रान्तिकारी मोर्चा पार्टी सिक्किमे जनताको पार्टी भएकोले गर्दाखेरि आजको दिनलाई तपाईहरू सबैको निम्ति समर्पित पनि गर्न चाहन्छु। र आज यो पाँचौँ जनमुक्ति दिवसको शुभ अवसरमा आज उपस्थित सम्पूर्ण पूर्व विधायकगणहरूलाई, सम्पूर्ण पूर्व मन्त्रीगणहरूलाई अनि आज विधिवत रूपमा हाम्रो पार्टीमा सामेल हुने पूर्व मन्त्रीगण, पूर्व विधायकगण अनि एसडिएफ पार्टीका सक्रिय सदस्यहरूलाई पनि म हार्दिक हार्दिक स्वागत जनाउँदै उहाँहरूलाई धेरै धेरै शुभकामना पनि चढाउन चाहन्छु। समय गइसकेको छ। तपाईहरूले पार्टीलाई यति धेरै माया गरेर 4 बजीसम्म पनि तपाईहरू आफ्नो चौकीबाट चलमल नगरिकन हाम्रो अध्यक्षको भाषणलाई सुनेर जानुपर्छ, हाम्रो अध्यक्षको कुराहरू बुझेर जानुपर्छ, अध्यक्षको मार्ग निर्देशनलाई बुझेर जानुपर्छ भनेर जो पनि बस्नुभएको छ, उहाँहरू सबैजनालाई म आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि मैले लामो भाषण गरिरहनु पर्दैन, मैले 3 घण्टाको भाषण गरिरहनु पर्दैन। म भाषणमा होइन तर काममा विश्वास गर्ने व्यक्ति हुँ। म भनेको सडकबाट आएको व्यक्ति हुँ। म भनेको गाउँबाट आएको व्यक्ति हो। म भनेको मजदुरबाट उठेर आएको एउटा व्यक्ति हो। अनि यो मजदुरबाट उठेर आएको व्यक्तिलाई, गाउँबाट उठेको व्यक्तिलाई, अनि एउटा निम्न परिवारबाट उठेको व्यक्तिलाई तपाईहरुको आशीर्वादको कारणले गर्दा, तपाईहरुको मेहनतको कारणले गर्दा, तपाईहरुको विश्वास र उमङ्गको कारणले गर्दा आज सिक्किमको मुख्यमन्त्रीको चौकीमा पुर्याउनु भएको छ। यसको निम्ति म तपाईहरु सबै सबै सिक्किमे जनताहरूलाई, आदरणीय आमाबाउ, दाजुभाइ, दिदीबहिनीहरूलाई म हृदयबाट नै नमन गर्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। यो हाम्रो पाँचौं जनउन्मुक्ति दिवसको अवसर यस्तो समयमा परेको छ, यस्तो जोजनमा परेको छ जुन समयमा हामी सारा भारतवासीहरूले हाम्रो देशको आजादीको अमृत महोत्सवलाई हामी बडा भव्यताको साथमा मनाइरहेका छौँ। यानि हाम्रो देश स्वतन्त्र भएको आज 75औं वर्षको हर्ष उल्लासको साथमा हामी मनाइरहेका छौँ। अनि यही अवसरमा आज देशको माननीय प्रधानमन्त्री महोदयले, देशको माननीय प्रधानमन्त्री माननीय नरेन्द्र मोदीज्यूको निर्देशनमा आज भारतभरि नै, हाम्रो देशभरि नै हर घर तिरंगाको अभियानलाई आज बडा उत्साहको साथमा पनि हामी मनाइरहेका छौँ। यसले गर्दाखेरि यसपालिको स्वतन्त्र दिवस, 76औं स्वतन्त्र दिवस भनेको हाम्रो भारतीयहरूको निम्ति एउटा ऐतिहासिक स्वतन्त्र दिवस हो। अनि यो ऐतिहासिक स्वतन्त्र दिवसको अवसरमा म तमाम सिक्किमवासीहरूलाई अनि तमाम भारतीय नागरिकहरूलाई सिक्किमे जनताको तर्फबाट धेरै धेरै बधाई पनि म दिन चाहन्छु। आज हामी जो पनि जीवित छौँ, आज यो आजादीको अमृत महोत्सवको अवसरमा जो पनि भारतीय नागरिक आज जीवित छौँ, हामी सबै साँच्चै नै भाग्यमानी छौँ। यसरी आफ्नो देश आजाद भएको, आफ्नो देश स्वतन्त्र भएको 75औं वर्ष सबजना लेख्न पाइँदैन। हाम्रो देशलाई आजाद बनाउने ती सपुतहरू आज हाम्रो बीचमा रहेनन्। हाम्रो देशलाई स्वतन्त्र गर्ने त्यो वीर वीराङ्गनाहरू पनि हाम्रो समक्षमा छैन। तर पनि आज उहाँहरूले बलिदान गरेको कारण, उहाँहरू शहीद भएको कारण, उहाँहरूको सङ्घर्षको कारणले गर्दा हामी आज हाम्रो विशाल देश भारतमा स्वतन्त्र रूपमा हामी बाँच्न पाउँदैछ। यो उपलब्धि हामीले पाएका छौँ। अनि त्यो उपलब्धि त्यसलाई मात्रै थाहा हुन्छ जसकोमा आज देश छैन। हाम्रोमा त देश छ, स्वतन्त्र देश छ, अनि संसारको सबैभन्दा बृहत प्रजातान्त्रिक देश भारत हो। हामीलाई त्यति महत्त्व नहोला, तर आज तपाईँले युक्रेनलाई हेर्नुहोस्, आज तपाईँले युक्रेनलाई हेर्नुहोस्। आज युक्रेनको जनताले आफ्नो देश प्रेमको निम्ति निछावर गरेर तीन दिनमा नै रसियाले युक्रेनलाई समाप्त गर्छ भनेको थियो, तर आज 3 महिना नागिसक्यो। आज युक्रेनको जनताले आफ्नो अस्तित्वलाई बचाउनको लागि, आफ्नो देशलाई बचाउनको लागि उहाँहरूले ज्यानलाई समर्पित गरेको छ। त्यो उदाहरणलाई तपाईँले हेर्नुहोस्।
देशलाई बचाउनको लागि उनीहरूले आफ्नो ज्यानको बाजी पनि लगाएको छ। अनि 3 महिनाभन्दा ज्यादा उहाँहरूले आज युद्ध गरिरहेको छ उहाँहरूले देशको अस्तित्वलाई बचाउनको लागि। त्यसले गर्दाखेरि हाम्रो देश स्वतन्त्र भएको 75औं वर्ष भयो, अबको 25 वर्षमा 100 वर्ष पुग्छ, यानि सेन्टेनरी हामी मनाउँछौँ। त्यति बेला हामी कति खुसी हुन्छौँ होला। अनि हाम्रो राज्यले पनि अबको 3 वर्षपछि 50 वर्षमा टेक्नेछ। हामी भारतको अभिन्न अङ्ग भएको 50 वर्ष, आज 47 वर्ष पुग्यौँ, अनि अब 3 वर्षपछि 50 वर्षमा गोल्डन जुब्लीमा पुगेको छौँ। त्यति बेला सिक्किमवासीहरू कति खुसी हुनेछ। यो खुसीको अवसरमा म तमाम देशवासीहरूलाई म हार्दिक हार्दिक बधाई दिन चाहन्छु। अनि म माननीय प्रधानमन्त्री श्री नरेन्द्र मोदीज्यूलाई म कोटी कोटी धन्यवाद पनि दिन चाहन्छु। उहाँको नेतृत्वको कारणले गर्दाखेरि, उहाँको दूरदर्शी नेतृत्वको कारणले गर्दा आज यो हर घर तिरङ्गाको अभियानले गर्दाखेरि, आज आजादीको अमृत महोत्सवको अभियानको कारणले गर्दाखेरि आज हरेक देशको नागरिकहरू आज हामी प्रत्येक क्षणमा देशसँग जोडेका छौँ। हामी देशप्रति समर्पित हुने भावना हाम्रोमा आएको छ। आज सिक्किममा नै हेर्नुहोस्, आज प्रत्येक हाम्रो चालकहरूको गाडीमा आज तिरङ्गा झन्डा फरफरेको छ। आज सिक्किममा नै हेर्नुहोस्, हाम्रो प्रत्येक सिक्किमे नागरिकहरूको घरमा हाम्रो भारतको तिरङ्गा फरफरेको छ। त्यो हामीले गर्व गर्नुपर्छ, त्यो हामीले गर्व गर्नुपर्छ। अनि भारतमा सिक्किम त्यस्तो राज्य होला जुन राज्यले आफ्नो स्वतन्त्र दिवसलाई बडा भव्यताको साथमा जहिले पनि मनाउने गर्छ अनि राष्ट्रिय पर्वहरूलाई मुटुबाट मनभित्रबाट मनाउने गर्छ। भनेदेखि झन् यसपालि त हाम्रो प्रत्येक निर्वाचन क्षेत्रमा, प्रत्येक गाउँमा, प्रत्येक स्कुलमा, प्रत्येक बजारमा, प्रत्येक गल्लीमा आज आजादीको अमृत महोत्सवको अवसरमा अनि भारत स्वतन्त्र भएको 75 वर्ष पुगेको अवसरमा अनि हर घर तिरङ्गाको यो अभियानमा आज हामी सिक्किमवासीहरू बडो हर्षको उल्लासको साथमा आज हामी खुसी भएका छौँ, किनभने हामी भारतीय हौँ। हामी भारतीय भएपछि गर्व गर्नुपर्छ। आज हेर्नुहोस् त, देश नहुनेहरूले कति सङ्घर्ष गर्दैछ। जसकोमा देश छैन उहाँहरूले आफ्नो आइडेन्टिटीको लागि, उहाँहरूले आफ्नो चिनारीको लागि कति सङ्घर्ष गर्नु पर्दैछ। तर हामीले त सङ्घर्ष गर्नु परेको छैन, किनभने हाम्रो वीर वीराङ्गनाहरूले, हाम्रो महान विभूतिहरूले हाम्रो देशलाई स्वतन्त्र गरेर हामीलाई आज स्वतन्त्र भारत दिएको छ। अनि आज हाम्रो देश भारतमा हामीले यस्तो प्रधानमन्त्री पाएका छौँ जसले हरेक एक देशको नागरिकहरूलाई याद गरेर यो अभियानमा उहाँले जोडाउनु भएको छ। त्यसले गर्दाखेरि सिक्किम भारतको 22औं अङ्ग भएकोले गर्दाखेरि म सिक्किमवासीको तर्फबाट म सम्पूर्ण भारतीय नागरिकहरूलाई यो 76औं स्वतन्त्र दिवसको शुभ अवसरमा हार्दिक बधाई दिन चाहन्छु। अनि माननीय प्रधानमन्त्री महोदय श्री नरेन्द्र मोदीज्यू अनि उहाँका सम्पूर्ण क्याबिनेटलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको मार्गदर्शनको कारणले गर्दा, उहाँको सहयोगको कारणले गर्दा, उहाँको छत्रछायाको कारणले गर्दा आज सिक्किमले धेरैभन्दा धेरै तरक्की गरेको छ। आज अरूको राज्यको तुलनामा सिक्किम कहाँदेखि कहाँ पुगेको छ। त्यसले म केन्द्र सरकारका माननीय प्रधानमन्त्री महोदय लगायत सम्पूर्ण केन्द्र मन्त्रीमण्डललाई नै कोटी कोटी धन्यवाद दिन चाहन्छु सिक्किमे जनताको तर्फबाट। अनि तपाईँहरूलाई पनि 76औं स्वतन्त्र दिवसको शुभ अवसरमा धेरै धेरै बधाई दिन चाहन्छु। अनि आज तपाईँहरूको प्रत्येक निर्वाचन क्षेत्रमा तपाईँले यस्तो भव्यताको साथमा स्वतन्त्र दिवस मनाउनु हुँदैछ, तर तपाईँहरूले यो स्वतन्त्र दिवसको कार्यक्रमलाई पनि आजको दिन स्थगित गरेर जन उन्मुक्ति दिवस जोरथाङमा मनाउनु पर्छ। जन उन्मुक्ति दिवस भनेको सिक्किमे नागरिकहरू लागि एउटा मुख्य दिवस हो, दिन हो, जानुपर्छ भनेर सबै सबै निर्वाचन क्षेत्रमा आजको कार्यक्रम तपाईँले स्थगित गरेर आइदिनु हुने सबै महानुभावहरूलाई अनि सरकारी कर्मचारीहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। अनि यो देशको कुरा आएकोले गर्दाखेरि तपाईँहरूको समक्षमा म एउटा देशको हितको है एउटा सानो है कविता तपाईहरुसँग राख्न चाहन्छु। त्यसपछि आफ्नो कुराहरू तपाईहरुसँग बिस्तारै तपाईहरुको समक्षमा राख्ने अनुमति पनि चाहन्छु। है ये देश हमारा हिंदुस्तान, है ये देश हमारा हिंदुस्तान, गर्व से रहते हैं हम यहाँ सीना तान, गर्व से रहते हैं हम यहाँ सीना तान, जब बहते हैं पवित्र नदी गंगा, वहाँ आजादी के अमृत महोत्सव में हर घर तिरंगा, हर घर तिरंगा, हर घर तिरंगा। तपाईहरु जसले पनि आजसम्म तिरंगा झण्डा लाउनु भएको छैन, तपाईहरु सबैजनाले तिरंगा झण्डा लगाइदिने म तपाईहरुलाई धेरै धेरै है तपाईहरु अनुरोध पनि गर्न चाहन्छु। हर नागरिक देशको नागरिक भएपछि आफ्नो झण्डालाई सम्मानसँग लगाइदिने म अनुरोध पनि गर्न चाहन्छु। हुन त यो हर घर तिरंगाको अभियान 13, 14, 15 तारिक अगस्तको 13, 14, 15 तारिक 3 दिन लगाउनु पर्ने थियो, तर सिक्किमले तय गरेको छ, सिक्किम सरकारले तय गरेको छ। अनि सिक्किम सरकारबाट तपाईलाई अनुरोध पनि भएको छ, हामी किन 3 दिन मात्रै होइन, हामी 15 दिन लगाइदिनुपर्छ। 1 तारिकदेखि लिएर 15 तारिकसम्म लगाउनुपर्छ। अनि 15 तारिकसम्म मात्रै होइन, 15 तारिकदेखि उता पनि लाउनुपर्छ भन्ने हाम्रो जोस उमङ्ग आज सिक्किममा छ र मलाई खुसी लाग्छ। म दिल्लीबाट फर्किँदाखेरि जहिले पनि हेर्छु, जब राष्ट्रिय तिरंगा झण्डा कुनै पनि गाडीमा देख्दाखेरि म छट्ट नम्बर हेरिहाल्छु। सबै प्राय प्राय सिक्किमको ट्याक्सीहरूमा, सिक्किमको टाटाहरूमा, सिक्किमको युटिलिटीहरूमा सबैजनाले तिरंगा झण्डा लगाएको देख्दाखेरि मलाई बडा खुसी लाग्छ। अनि मलाई साँच्चै छाती एकदमै गर्वले है तपाईको है विशाल पनि हुन्छ। अनि ती तमाम चालक वर्ग जसले तिरंगा झण्डा लाउनु भएको छ उहाँहरूलाई धेरै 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 म धन्यवाद दिन चाहन्छु। अनि म आउनु पर्यो, मेरोमा समय धेरै कम्ती छ अनि मैले भन्नुपर्ने कुरा त त्यति बेसी छैन, किनभने मैले तपाईहरुको अगाडि भाषण लामो लामो गरेर काम चाहिँ छोटो छोटो गर्नु मिल्दैन। मैले तपाईहरुको समक्षमा छोटो भाषण गरेर काम चाहिँ लामो लामो तपाईहरुको हितको काम गर्नुपर्छ। त्यसले गर्दाखेरि म तपाईहरुको समक्षमा त्यति कुराहरू राख्दिनँ, तर आज दुई चार कुरा यो महत्त्वपूर्ण दिन भएकोले गर्दा मैले दुई चार कुराहरू राख्नुपर्छ। र मेरो कुराहरू राख्नुभन्दा अघि आज पाँचौं जन उन्मुक्ति दिवसको अवसरमा सिक्किम प्रजातान्त्रिक पार्टीबाट, एसडीएफ पार्टीबाट खुसी खुसीसँग मनभित्रबाट एसडीएफ पार्टीलाई त्यागेर, एसडीएफ पार्टीलाई तिलाञ्जली दिएर हाम्रो पार्टीमा आधिकारिक रूपमा सामेल हुने वरिष्ठ महानुभावहरूलाई म हृदयबाट नै पार्टीको तर्फबाट अनि पार्टीको अध्यक्षको हैसियतमा धेरै धेरै स्वागत जनाउन चाहन्छु। अनि उहाँहरू सिक्किम क्रान्तिकारी मोर्चा पार्टीमा सामेल हुँदाखेरि हामी अति नै खुसी भएका छौँ, किनभने अब हाम्रो पार्टीमा हाम्रो परिवार बढेको छ, हाम्रो पार्टीको खाँबाहरू बढेको छ, हाम्रो पार्टीको तोक्सेहरू बढेको छ। उहाँहरू हाम्रो पार्टीलाई सघाउनको निम्ति, हाम्रो पार्टीलाई मजबुती पार्नको निम्ति उहाँले सहर्ष एसडीएफ पार्टीलाई त्यागेर हाम्रो पार्टीको कार्यक्रम मन पराएर अनि पार्टीको एसकेएम पार्टीको सरकारले 3 वर्षभित्र गरेको कामहरूलाई आत्मसात गर्दै उहाँहरूले खुसीसँग हाम्रो पार्टीमा उहाँहरू सामेल हुनुभएको छ। उहाँहरू सबैजनालाई म पार्टीको अध्यक्षको हैसियतमा हृदयबाट नै धेरै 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 स्वागत जनाउन चाहन्छु। अनि तपाईहरुलाई उपस्थित जनसमूहलाई म आग्रह पनि गर्न चाहन्छु, उहाँहरूको स्वागतको निम्ति तपाईहरु सबैजनाले एकपल्ट जोरदार ताली बजाइदिनु होला। सबैजनाले ताली बजाइदिनु होला।
किनभनेदेखि एसकेएम पार्टीले, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले अनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको कार्यकर्ताहरूले समावेशी राजनीतिलाई विश्वास गर्छन्। समावेशी राजनीतिलाई विश्वास गर्छन्। सबैलाई अँगालो हालेर, सबैलाई माया गरेर सिक्किमको विकास गर्न मन पराउने पार्टी सिक्किम क्रान्तिकारी मोर्चा पार्टी हो। र आज सामेल हुनुहुनेमा आज जम्मा 1570 जना हाम्रो पार्टीमा विधिवत रूपमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीमा एसडिएफ पार्टीलाई त्यागेर आउनुभएको छ। जम्मा 1570 जना। अब 1570 जना को नाम म लिन सक्दिनँ, असम्भव छ। मैले 1570 जनाको नाम लिँदाखेरि मलाई करिब करिब दुई घन्टा त लाग्छ नै। तर म नाम नलिकन जो पनि आज सामेल भयो उहाँहरूलाई हृदयबाट नै स्वागत जनाउन चाहन्छु, शुभकामना चढाउन चाहन्छु। अनि तीमध्येमा एसडिएफ पार्टीलाई 25 वर्षसम्म सरकारमा पुर्याउने सहयोग गर्ने, एसडिएफ पार्टीलाई आपद विपद पर्दाखेरि सहयोग गर्ने, एसडिएफ पार्टी जन्मिँदाखेरि सङ्घर्ष गर्ने, एसडिएफ पार्टीलाई हरेक चुनावमा विजय गराउने त्यस्तो एसडिएफ पार्टीको कार्यकर्ताहरूले पनि आज हाम्रो विशेष रूपले भूतपूर्व मन्त्रीगणहरूले पनि आज हाम्रो पार्टीमा आधिकारिक रूपमा उहाँहरू सामेल हुनुभएको छ। अनि एसडिएफ पार्टीको पूर्व विधायकगणहरूले पनि हाम्रो पार्टीमा आधिकारिक रूपमा आज सामेल हुनुभएको छ। उहाँहरूको नाम चाहिँ म लिनु पर्यो। अनि प्रत्येक व्यक्तिको, महानुभावहरूको, प्रत्येक माननीय भूतपूर्व मन्त्रीहरूको नाम उच्चारण गर्दाखेरि अनि पूर्व विधायकको नाम उच्चारण गर्दाखेरि कृपया एसकेएम पार्टीका, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका हाम्रो कर्मठ योद्धा साथीहरूले, क्रान्तिकारी साथीहरूले ताली बजाइदिने अनुरोध पनि गर्न चाहन्छु। तपाईँले जान्नुपर्छ, किनभने उहाँहरू नै हो। त्यो नेताले गनोस् या नगनोस्, त्यो नेताले गनोस् या नगनोस्, त्यो नेताले काम नलाग्ने नै भनोस्, त्यो नेताले आउटडेटेड नै भनोस्, जनता बिनाको नेता नै भनोस्, तर म आज उहाँलाई भन्छु, उहाँहरूको कारणले गर्दा एसडिएफ पार्टीले 25 वर्ष सिक्किममा राज गरेको। एसडिएफ पार्टीले उहाँहरूको कारणले गर्दा 25 वर्ष सिक्किममा राज गरेको। कुनै पनि एउटा व्यक्तिको कारणले कहिले पनि राज गर्दैन। म कहिले पनि भन्दिनँ, म आज तपाईँहरूको कारणले गर्दा, मेरो प्रिय मित्रगणहरूको कारणले गर्दाखेरि, क्रान्तिकारी साथीभाइहरूको कारणले गर्दा, क्रान्तिकारी युवा भाइ बहिनीको कारणले गर्दा आज म यो चौकीमा छु। यो तपाईँहरूको कारणले गर्दा हो, यो मेरो कारणले गर्दा होइन। यो मेरो कारणले गर्दा होइन। अनि मेरो कारणले गर्दा तपाईँहरू त्यहाँ छैन। मेरो कारणले गर्दा तपाईँहरू त्यहाँ छैनन्, तर तपाईँहरूको कारणले गर्दा म यहाँ छु। तर नेताले आफ्नो कार्यकर्तालाई रिकग्नाइज गर्नु सकेन भनेदेखि, नेताले आफ्नो कार्यकर्तालाई स्वीकार्नु सकेन भनेदेखि त्यस्तोलाई नेता भनिँदैन। त्यस्तो व्यक्तिले घमण्ड नगर्दा हुन्छ। त्यस्तो नेताले म 25 वर्ष राज गरेको भन्नु सुहाउँदैन। आज हेर्नुहोस् त उहाँको प्रेस वक्तव्य के भन्दैछ, काम नलाग्नेहरू, मान्छे बिनाको नेता, आउटडेटेड, बिकुवा भनेर आज भन्छ। तर आज जो पनि यहाँ वरिष्ठगणहरू सामेल हुनुभयो, उहाँहरू कसैलाई छेड्नको निम्ति, कसैको भाग खोस्नको निम्ति, कसैलाई पर सार्नको निम्ति उहाँहरू हाम्रो पार्टीमा सामेल भएको होइन। उहाँहरूले सिक्किमलाई अब बनाउनु पर्छ, सिक्किममा सही सरकार छ, सिक्किमे जनताको हितको सरकार छ, सिक्किममा अब मिलेर काम गर्यो भनेदेखि सिक्किमको नाम मान सम्मानलाई हामी धेरै अगाडि लान सक्छ भन्ने भावना लिएर हाम्रो पार्टीलाई सघाउनको निम्ति अनि 2024 मा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई 32मा 32 सिट जिताउन निम्ति उहाँहरू आउनुभएको, उहाँहरू आउनुभएको। अनि तपाईहरू कोही पनि कार्यकर्ताहरू, कोही पनि कार्यकर्ताहरू, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको कार्यकर्ताहरू तपाईहरू असुरक्षित अनुभव नगर्नु, असुरक्षित अनुभव नगर्नु, तपाईहरू झन सुरक्षित मजबुत गर्नु। अब त अपोजिसन सक्यो भनेर भन्नु। अब यसरी नै दिनदिनै अपोजिसन सक्दै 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 जान्छ। सुन्नुहोस् है, अघि हाम्रो एम प्रसाद शर्माज्यू खामदुङ सिङतामका पूर्व विधायक महोदयले बडा राम्रो कुरा गर्नुभयो। जहिले पनि नेताले के भन्छन्, म एक्लै, म एक्लै भए, म बिना पार्टी चल्दैन, म बिना विधायक नै हुँदैन, म बिना मन्त्री नै हुँदैन भन्ने आज एक्लो भएको छ, एक्लो भएको छ। अघि आज बिहान म 6:30 बजी म हिँडेँ गान्तोकबाट, त्यति बेला यति धेरै फोन आयो, सर हाम्रो सर त सबैजना जोइन गर्दैछ आज, हामी चाहिँ कहिले गर्नु भनेर भन्दा मैले के जवाब दिएँ, तपाईँहरूलाई एकदमै हामी हृदय खुल्ला गरेर स्वागत गर्छौँ, कुनै पनि कार्यक्रममा तपाईँहरू आउनुहोस्, हामी तपाईँहरूलाई अँगालेर एउटा सिक्किमलाई बनाउने, एउटा सिङ्गो सिक्किमको निर्माणमा आज एसकेएम पार्टी लागेको छ अनि त्यही सङ्घर्षको निम्ति तपाईँहरू आउनुहोस्, हामी तपाईँहरूलाई सामेल गर्छौँ भनेर मैले भने। अनि मैले उहाँहरूलाई भेट्दाखेरि, उहाँहरू आउँदाखेरि, आज उहाँहरू विधिवत रूपमा सामेल हुँदाखेरि उहाँहरू कसैलाई पनि मैले तपाईँहरू आउनुहोस् मलाई सघाउनुहोस् भनेको छुइनँ, तपाईँहरू आएर पिएस गोलेलाई सघाउ भनेको छुइनँ। मैले के भनेको छु, तपाईँहरू आउनुहोस्, हामी मिलेर सिक्किमको निर्माण गरौँ भनेर भनेको छु। म भन्दिनँ मलाई सघाउ, पिएस गोलेलाई सघाउ भन्दिनँ। पिएस गोले आज व्यक्ति होइन, एउटा संस्था हो, एउटा इन्स्टिट्युट हो, तपाईँहरूले बनाएको इन्स्टिट्युट हो। त्यसले गर्दा मैले उहाँलाई भनेको छु, आउनुहोस्, सिक्किम निर्माणको लागि हामी सबैजना मिलेर एउटा परिवारको सदस्य भएर काम गरौँ भनेर मैले भनेको छु। तर उहाँहरू आउँदाखेरि मैले उहाँलाई भेट्दाखेरि मलाई सघाउ है लु है, मलाई ठेला भनेको छुइनँ। तपाईँले सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सिद्धान्त कार्यक्रमलाई बोकेर अब सिक्किमको निर्माण गर्नुपर्छ भनेर मैले भनेको छु। र आज ती सामेल हुनेहरूमा 1570 जना मध्ये हाम्रो एसडिएफ पार्टीको भूतपूर्व विधायक है, पूर्व मन्त्रीगण अनि वरिष्ठ कार्यकर्तागणहरू छ, उहाँहरूको केही है उहाँहरूको नाम म उच्चारण गर्न चाहन्छु। र सिक्किम क्रान्तिकारी मोर्चा पार्टी जो पनि साँच्चै हृदयबाट नै क्रान्ति बोकेको छ है, सिक्किम निर्माणको क्रान्ति है, सिक्किम ध्वस्त पार्ने क्रान्ति होइन। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको क्रान्ति भनेको सिक्किम निर्माण गर्ने क्रान्ति हो। हाम्रो युवाहरूको हात भनेको सेवाको हात हो, सेवा गर्ने हात हो। यही चुनावमा, यो 2019 को चुनावमा, यही ग्राउन्डमा 2019 को चुनावको समयमा यही जोरथाङ ग्राउन्डमा 25 वर्ष मुख्यमन्त्री गरेका वरिष्ठ नेताले के भन्नुहुँदै थियो, तपाईँले सुन्नुभयो त? के भनेर उहाँले भाषण गर्नुहुँदै थियो? सिक्किमको 3 लाख युवाहरूको 6 लाख हातहरू कसको टाउकोमा बसिन्छ, कसको जिउमा बसिन्छ मलाई थाहा छैन, कतिजना हस्पिटल पुग्छ मलाई थाहा छैन भनेर भाषण गर्नुहुँदै थियो। 25 वर्ष राज गर्ने नेताले, 25 वर्ष शासन गर्ने नेताले के भनेर सिक्किमको 3 लाख युवाहरूको 6 लाख हातहरू कसको टाउकोमा बज्रिन्छ, कसको गालामा बस्रिन्छ, को चाहिँ हस्पिटल पुग्छ है मलाई थाहा छैन, म जिम्मेवार छुइनँ भनेर भन्दै थियो। सुन्नुहोस् है, तर मैले यही ग्राउन्डमा त्यसको काउन्टर के भनेर दिएँ, यही ग्राउन्डमा यहीँबाट मैले के भनेर काउन्टर दिएँ, एसकेएम पार्टीको युवाहरूको हात, एसकेएम पार्टीको युवाहरूको हात, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको युवा अनि नारीहरूको हात कसैको जिउमा होइन, सिक्किमे समाजको निर्माणको लागि अनि सिक्किमे जनताको सेवाको लागि उठ्नुपर्छ भनेर भनेको छु, मैले उठ्नुपर्छ भनेर भनेको छु। त्यसैले गर्दा एसकेएम पार्टी दुःखमा पनि आत्तिएन, एसकेएम पार्टीको कार्यकर्ताहरू दुःखमा आत्तिएन, अनि एसकेएमको कार्यकर्ताहरू सरकार बनेर मातेको पनि छैन, मातेको पनि छैन। अनि मलाई तपाईँले हेर्नुहोस्, आज सरकार, तपाईँले सरकार बनाएको 3 वर्ष पुग्यो। नभए त म त मुख्यमन्त्री हो नि त, मैले त आज प्राडो कुदाउनु पर्ने थियो। अहिले झन् कस्तो कस्तो गाडी आयो, म कालो ग्लास भएको गाडीमा चढ्नु पर्ने थियो। होइन, मैले जति महँगो गाडीमा चढ्छु त्यति नै सिक्किमे जनताको खर्च हुन्छ। म एकदमै कम्ती दामको गाडीमा चढ्नुपर्छ भनेर म आज स्कोर्पियो चढ्दैछु। अनि योभन्दा मुनिको सस्तो गाडी छ भने म बलेरोमा चढ्नको लागि पनि तयार छु, तर म प्राडो चढ्दिनँ। अनि तपाईँले के सोच्नु भएको थियो होला आज? आज हाम्रो पाँचौँ जनमुक्ति दिवस हो। हाम्रो अध्यक्षले सुट लगाएर आउँछ भनेर सोचेको थियो होला, होइन? सुट लगाएर कालो चस्मा लगाएर आउँछ भनेको थियो होला। म चस्मा लाउनै पर्छ किनभने रिडिङ ग्लास हो यो। मैले कालो चस्मा लगाएको छुइनँ, म रिडिङ ग्लासमा त लगाएको छु। अनि आज म सुट टाइमा आएको छुइनँ, म सिम्पल है, मैले जसलाई मैले 50 पल्ट यो सर्टलाई लगाएँ होला, त्यही 50 पल्ट लगाएको सर्टलाई लगाएर आएको छु। अनि यो सर्ट मैले किनेको होइन, यो प्यान्ट मैले किनेको होइन, यो जुत्ता मैले किनेको होइन, यो घडी मैले किनेको होइन, यो मेरो शुभचिन्तकले मलाई दिएको। म कहिले पनि किन्न पनि भ्याउँदिनँ, म किन्दिनँ पनि। त्यसले गर्दा आज म तपाईँहरू जस्तै भएर तपाईँहरूको साथी बन्नको निम्ति, तपाईँहरूलाई मान सम्मान गर्नको निम्ति, तपाईँहरू जस्तै कुल्लीबाट उठेको एउटा व्यक्ति तपाईँहरूको म समक्षमा त्यो जीवन मैले भुलेको छुइनँ। म सोरेङमा जन्मेको हो अनि सोरेङमा दुध प्रत्येक बजारमा, प्रत्येक व्यापारीहरूको घरमा, व्यापारी दाजुभाइहरूको घरमा पुऱ्याएर अनि विन्टरमा 4 रुपियाँ, 4 रुपियाँ विन्टरमा जब छुट्टी हुन्थ्यो स्कुल, त्यति बेला 4 रुपियाँ हजिरामा दिनको है लेबर काम गरेर पढेको व्यक्ति आज तपाईँहरूको अगाडि खडा छु। म मेरो त्यो दिनहरूलाई म कहिले पनि भुल्दिनँ, भुल्न सक्दिनँ। म जो थियो त्यही छ। मेरो पापा स्कुल चपरासी गर्नुहुन्थ्यो, आज उहाँ हुनुहुन्न मसँग, हामीसँग, तर पनि उहाँलाई म जहिले पनि नमन गर्छु। उहाँले मलाई एउटै कुरा सिकाउनु भएको छ, उहाँले मलाई एउटै कुरा सिकाउनु भएको छ, simple living high thinking, simple living high thinking. के भन्नुहुन्थ्यो उहाँले? स्यो भएर पस्नु, फाली भएर निस्किनु। स्यो भएर पस, तिमी सिम्पल भएर पस, फाली भएर निस्क भन्नुहुन्थ्यो। अनि आजको युगमा भन्नु पर्दाखेरि के भनिन्छ? Simplicity is the peak of the civilization. Simplicity is the peak of the civilization. जो सभ्य मानिस छ त्यो जहिले पनि साधारण सिम्पल हुन्छ अनि झुकेको हुन्छ। म बाघ भएर सरकार चलाउनु छैन, म स्याल भएर तपाईँहरूको सेवक भएर सरकार चलाउँछु। आज बाघ भएर सरकार चलाउने छैन। त्यसैका कारणले गर्दा मैले बाघको हातबाट सरकार खोसेर है तपाईँहरूको हातमा जनतालाई हस्तान्तरण गरेको दिनलाई नै आज जनउन्मुक्तिको आज हामीले नामकरण हामीले दिएका छौँ। यसले गर्दा आज हाम्रो पाँचौँ जनउन्मुक्ति दिवस हो। तपाईँलाई हार्दिक हार्दिक बधाई दिन चाहन्छु। अनि आज सामेल हुनुहुने वरिष्ठ महानुभावहरूमा म तपाईँलाई नाम पढेर सुनाउँछु। कृपा गरेर तपाईँहरू सबैजनाले ताली मारिदिन अनुरोध गर्न चाहन्छु। हामी भनेको कस्तो, हामी भनेको कस्तो? म तपाईँलाई एउटा साधारण है उदाहरण दिन्छु। एउटा देशलाई आजाद गर्नको निम्ति, एउटा सानो देशलाई आजाद गर्नको निम्ति, स्वातन्त्र्य दिलाउनको निम्ति एउटा नाउमा 9 जना व्यक्ति चढेर गएछन्। सुन्नुहोस् है, एउटा ठाउँबाट समुद्रको बाटोमा नाउमा 9 जना व्यक्ति मात्रै एउटा देशलाई स्वातन्त्र्य गर्नका लागि गयो। अनि नाउ पार गरेर 4-5 घन्टाको बाटो हिँडेर नाउ जब पुगेपछि पुग्यो नाउ, फर्किने अरू बाटो छैन, कुनै साधन छैन, हेलिकप्टर छैन, कुनै पनि वाहन छैन, केही रोड छैन, खालि नाउबाटै जानुपर्ने।
नाउ मात्रै साधन हो आओ जाओको। अनि त्यसमा एकजना नेता थियो अरे है। अनि त्यता सबैजना पुग्यो त्यो टापुमा। अनि त्यो देशलाई मुक्ति गर्नुपर्नेछ, त्यो देशलाई मुक्ति स्वतन्त्र गर्नुको निम्ति सङ्घर्ष गर्नुपर्नेछ। सुन्नुहोस् है। अनि पुग्यो, तर पुग्ने बित्तिकै त्यो ग्रुपको लिडरले के भन्यो अरे, लो अब हामी ठाउँमा पुग्यो, अब यो देशलाई हामीले स्वतन्त्र गर्नुपर्नेछ, यो देशलाई मुक्ति गर्नुपर्नेछ, अब हामीले यो नाउलाई तोड्नुपर्छ भने, यो नाउलाई तोड अब भन्दाखेरि छक्क परे, अरे कसरी तोड्ने, हामी केमा जाने, हामी कसरी फर्किने, नाउ नै तोड्यो भने त फर्किने कुनै साधन छैन, किन तोड्नु, नाउलाई तोड्नु हुँदैन भन्ने थुप्रो विवाद भयो, वाद विवाद भयो। त्यति बेला त्यो लिडरले के भनेछ अरे, हामी त्यो कमिटमेन्ट लिएर आएको छौँ, हामी यो देशलाई स्वतन्त्र गर्न आएको छौँ, त्यसले गर्दाखेरि यो देशलाई हामी स्वतन्त्र गरेर नै छोड्छौँ, या त स्वतन्त्र गर्नु सकेन भने हामी यही मट्टीमा मिल्छौँ, तर हामी फर्किनेवाला छैनौँ, हामी फर्केर जाने छैन। या त हामी यो देशलाई स्वतन्त्र गर्छौँ, नभए हामी फर्किनेवाला छैनौँ, हामी यहीँ मर्छौँ भन्ने हो। अनि क्रान्तिकारी भनेको हामी त्यस्तै हो। 2009 देखि थालेको क्रान्ति हामीले कहिले पछाडि फर्केर हेरेन। हाम्रो क्रान्तिकारी साथीहरूलाई कति यातना भयो, कति टर्चर भयो, कति के भयो हिसाब छैन। अनि मलाई जेल भएको त केही पनि होइन, मलाई 1 वर्ष कारावास भएको त केही होइन, तपाईँले त्योभन्दा ज्यादा तपाईँले सङ्घर्ष गर्नुभएको छ। म हो काल कोठरीमा मैले बिताएँ 1 वर्ष, मैले तपाईँको 8 बाई 5 को कोठामा मैले बिताएँ, त्यहीँ टोयलेट, त्यहीँ सबकुछ, त्यहीँ पानी, सबै सिमेन्टको मैले बेडमा मैले बिताएँ। तर त्योभन्दा पनि ज्यादा तपाईँले 1 वर्ष क्रान्तिकारी साथीहरूले बाहिर बसेर मभन्दा पनि ज्यादा सङ्घर्ष गर्नुभएको छ। त्यसैको परिणाम आज सरकार हो। त्यसले गर्दा तपाईँहरूलाई क्रान्तिकारी जहिले पनि है एउटै है उद्देश्यले चढ्नुपर्छ र हाम्रो उद्देश्य हो सिक्किमलाई निर्माण गर्ने उद्देश्य। हामी जबसम्म हाम्रो उद्देश्य पुरा हुँदैन हामी हार खाँदैनौँ। अनि आज हाम्रो काम गराइको कारणले गर्दा, हाम्रो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको कार्यकर्ताको धैर्यताले गर्दा, हाम्रो कार्यकर्ताको शिष्टाचारले गर्दाखेरि, हाम्रो सरकारको काम गराएको कारणले गर्दा आज एसडिएफ पार्टीका पूर्व मन्त्रीगण, विधायकगण, पूर्व विधानसभा अध्यक्षहरूले पनि जोइन गर्नुभएको छ। उहाँहरूको नाम म उच्चारण गर्न चाहन्छु, कृपा गरेर तपाईँहरूले थप्पडी मारिदिने अनुरोध गर्न चाहन्छु। विशेष गरेर आज हाम्रो पार्टीमा विधिवत रूपमा सामेल हुनुमा आज रुम्बुक निवासी एसडिएफ पार्टीको भूतपूर्व मन्त्री अनि दरिमदिन निर्वाचन क्षेत्र अनि सोरेङ च्याखुङ निर्वाचन क्षेत्रको भूतपूर्व विधायक श्री आरबी सुब्बाज्यूले पनि हाम्रो पार्टीमा सामेल हुनुभएको छ। उहाँहरूलाई धेरै धेरै स्वागत अनि शुभकामना जनाउन चाहन्छु। अनि हाम्रो विशेष रूपले एउटा जुझारो चेली, एउटा आमाको रूप नै म मान्छु। मसँग उहाँ काम गरेका हुन्। उहाँले जहिले पनि हामीलाई सजेसन दिनुहुन्छ, जहिले सुझाव दिनुहुन्थ्यो र हाम्रो समक्षमा मेरो आमा सरह एउटा चेलीले पनि आज हाम्रो पार्टीमा विधिवत रूपमा उहाँ सामेल हुनुभएको छ। उहाँ हुनुहुन्छ श्रीमती कलावती सुब्बा, भूतपूर्व विधानसभा अध्यक्ष अनि भूतपूर्व मन्त्री, योक्सम निर्वाचन क्षेत्रको माननीय विधायक कलावती सुब्बा म्याडमलाई पनि धेरै धेरै म स्वागत जनाउन चाहन्छु, हार्दिक स्वागत अनि शुभकामना दिन चाहन्छु। त्यस्तै प्रकारले आज हाम्रो पार्टीमा सामेल हुनुहुनेमा श्री मदन सेन्चुरीज्यू, जोम सालघारी निर्वाचन क्षेत्रका भूतपूर्व विधायकले पनि आज हाम्रो पार्टीमा विधिवत सामेल हुनुभएको छ। उहाँलाई पनि हार्दिक स्वागत अनि शुभकामना दिन चाहन्छु। त्यस्तै प्रकारले होनहार युवा अवस्थामा नै उहाँ विधायक बनिसकेका देन्ताम मानेबुङ देन्ताम निर्वाचन क्षेत्रका पूर्व विधायक श्री दीपक गुरुङज्यूलाई पनि तपाईँ सबैजनाले है स्वागत गर्नुहोला अनि हार्दिक शुभकामना दिन चाहन्छु। त्यस्तै प्रकारले यो एउटा युवा नेता, समाजसेवक, जसले उहाँको युवा अवस्थामा नै उहाँले मन्त्री पनि सम्हालिसक्नुभएको, विधायक पनि गरिसक्नुभएको अनि मसँगै एसडिएफ पार्टीमा युवाको हैसियतमा उहाँले काम गरिसकेका एउटा होनहार युवा भविष्यको नेता भीम ढुङ्गेलज्यूले पनि आज जोइन गर्नुभएको छ, पूर्व मन्त्री। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
त्यस्तै प्रकारले छुजाचन निर्वाचन क्षेत्रको पूर्व विधायक श्री पुरन गुरुङज्यूले पनि आज विधिवत रूपमा हाम्रो पार्टीमा सामेल गर्नुभएछ। उहाँलाई धेरै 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 है स्वागत जनाउन चाहन्छु अनि शुभकामना दिन चाहन्छु। त्यस्तै प्रकारले अर्को युवा भाइ, उहाँले मलाई 2009 मा भन्नुहुन्थ्यो, जति बेला उहाँ र मसँगै विधायक भए 2009 मा, म एसडिएफबाट विधायक भएको, उहाँ पनि 2009 मा भयो। सर अब हामी एकदम तपाईँकोबाट काम सिक्नुपर्नेछ, तपाईँले कसरी काम गर्थ्यो कन्स्टिट्युन्सीमा, तपाईँकोबाट सिक्नुपर्नेछ भनेर मलाई भन्नुहुन्थ्यो भाइले। अनि खामदुङ सिङताम निर्वाचन क्षेत्रको पूर्व विधायक श्री एम प्रसाद शर्माज्यूले पनि आज विधिवत रूपमा उहाँले हाम्रो पार्टीमा सामेल हुनुभएको छ। उहाँलाई हार्दिक स्वागत अनि शुभकामना जनाउन चाहन्छु। अब हामी एउटै पार्टीमा एउटै छत्रछायामा भएका छौँ, हामी सबै मिलेर काम गरौँला। तपाईँसँग काम गर्ने मैले मौका पाएँ। अनि अर्को बर्फङ निर्वाचन क्षेत्रका पूर्व विधायक सोनाम ग्याछो भुटियाज्यूले पनि आज विधिवत रूपमा हाम्रो पार्टीमा सामेल हुनुभएको छ। उहाँलाई हार्दिक स्वागत अनि शुभकामना जनाउन चाहन्छु। त्यस्तै प्रकारले एउटा युवा नेता अनि एउटा है पढालेखा भाइ अनि जुम सालका निर्वाचन क्षेत्रको पूर्व विधायक अनि सिक्किम सरकारको पूर्व मन्त्री एके घतानीज्यूले पनि हाम्रो समक्षमा आज उहाँले विधिवत रूपमा है सामेल हुनुभएको छ। उहाँलाई पनि हार्दिक स्वागत अनि शुभकामना दिन चाहन्छु। त्यस्तै प्रकारले नाम्ची सिङ्गीथाङ निवासी जिल्ला पञ्चायतका उपाध्यक्ष बनिसकेका एउटा होनहार युवा नाम्ची सिङ्गीथाङ निवासी उपाध्यक्ष पूर्व उपाध्यक्ष महोदय श्री हिमाल तामाङज्यूले पनि जोइन गर्नुभएको छ। उहाँलाई पनि पार्टीको तर्फबाट हार्दिक स्वागत अनि शुभकामना दिन चाहन्छु। त्यस्तै प्रकारले तपाईहरू सबैजनाले है उहाँको नाम सुनिसकेको अनि झन् हाम्रो युवा पिँढी भाइ बहिनीले त झन् इच्छा है उहाँहरू उत्सुकता हुने उहाँको नाम सुन्दाखेरि एउटा सिक्किमको नाम है एउटा एक्टर है श्री सिङताम निवासी श्री उत्तम प्रधानज्यूले पनि आज विधिवत रूपमा उहाँले हाम्रो पार्टीमा सामेल हुनुभएको छ। उहाँलाई पनि धेरै धेरै है स्वागत जनाउन चाहन्छु अनि शुभकामना दिन चाहन्छु। अनि युवा अवस्थामा नै पार्टीलाई एसडिएफ पार्टीलाई सक्रिय रूपमा सघाएर 25 वर्षसम्म एसडिएफ पार्टीलाई सत्तामा पुर्याउने है एकदम एक्टिभ युवा एउटा समाजसेवक भाइ है राजनीतिलाई बुझेका भाइ याङयाङ निर्वाचन क्षेत्र निवासी श्री कर्मा सुब्बाज्यूले पनि आज विधिवत रूपमा उहाँले जोइन गर्नुभएको छ। उहाँलाई हार्दिक स्वागत अनि बधाई दिन चाहन्छु। त्यस्तै प्रकारले हाम्रो श्री छिरिङ पिन्चो इथेनपाज्यू, जसलाई उहाँ सबैजनाले उहाँलाई दामथाङ साइला भनेर चिनिन्छ, उहाँले पनि हाम्रो पार्टीमा आज विधिवत रूपमा उहाँ सामेल हुनुभएको छ। उहाँलाई पनि हार्दिक स्वागत शुभकामना। त्यस्तै प्रकारले सोरेङ निर्वाचन क्षेत्र है सोरेङ निवासी श्री जेबी तामाङ एक्स चेयरम्यान पूर्व अध्यक्ष, उहाँले पनि विधिवत रूपमा हाम्रो पार्टीमा सामेल हुनुभएको छ। उहाँलाई पनि हार्दिक स्वागत अनि म शुभकामना दिन चाहन्छु। त्यस्तै प्रकारले सबैजनाले चिनेको म्याराथन म्यान है म्याराथन म्यान अफ सिक्किम श्री अमर सुब्बा दरब निवासी, उहाँले पनि विधिवत रूपमा हाम्रो पार्टीमा है उहाँ जोइन हुनुभएको छ। उहाँलाई धेरै धेरै शुभकामना अनि स्वागत जनाउन चाहन्छु। अनि आज सामेल हुनेहरूमा हाम्रो वर्तमान जिल्ला पञ्चायतका सदस्यहरू अनि भूतपूर्व पूर्व जिल्ला पञ्चायतका सदस्यहरू, ग्राम पञ्चायतका वर्तमान सदस्यहरू अनि पूर्व पञ्चायतका सदस्यहरू, एसडिएफ पार्टीका सीएलसी चेली मोर्चा युवाहरूका धेरैभन्दा धेरै जम्मा 1500 जनाले हाम्रो पार्टीमा सामेल हुनुभएको छ। उहाँहरू सबैजनालाई एकपल्ट फेरि पनि हार्दिक स्वागत जनाउँदै तपाईहरूलाई हाम्रो परिवारमा विधिवत रूपमा तपाईहरू हाम्रो पार्टीको सदस्य भएको पनि म घोषणा गर्न चाहन्छु। तपाईहरू आउँदाखेरि हाम्रो पार्टी झन बलियो भएर आएको छ, हाम्रो पार्टी झन मजबुत भएर आएको छ। हामी त खालि 2024 मात्रै सम्झिन्थ्यौँ, तर होइन, अब त उहाँहरूको आएको जोस, उहाँहरूको उमङ्ग हेर्दा त हामी 2029लाई पनि हामी अब हाँक्न सक्छौँ। 2029 नसुताउनु युवा भाइ बहिनीहरू, 2024मा पालो आएन, 2029मा पक्का पालो। सुन्नुहोस् है, अब पक्का हो। अनि तपाईँहरू कुनै पनि दिग भ्रमित नहुनु, कुनै पनि कुरामा नहुनु। त्यसले गर्दा तपाईँहरू एकदम ढुक्क भएर बस्ने। अनि म पार्टीका कार्यकर्ताहरूलाई म आह्वान गर्न चाहन्छु अघिबाटै, नयाँ परिवारको सदस्य आउँदा जसरी हामी खुसी हुन्छौँ, नयाँ घरमा बुहारी आउँदा जसरी खुसी हुन्छौँ, त्यसरी नै हाम्रो नयाँ पार्टीमा सदस्यहरू सामेल हुँदा त्यति नै खुसी हुनुपर्छ। अनि सबैजनाले उहाँहरूलाई पुरा काम लगाउनुपर्छ। उहाँहरू काम गर्नको निम्ति आउनुभएको, उहाँहरूलाई पार्टीलाई योगदान दिनको निम्ति आउनुभएको, उहाँहरू आफ्नो हिस्सादारी खोज्नको निम्ति आएको होइन, उहाँहरू उम्मेदवार हुनको निम्ति आएको होइन, तर उहाँहरू पार्टीलाई सघाउँछ। अब सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकारले एकदमै राम्रो काम गर्दैछ, हामी पनि हमा हैँसे मिलाउँछौँ भनेर उहाँहरू आउनुभएको। तपाईँहरू सबैजनाले एउटा भएर अब प्रत्येक निर्वाचन क्षेत्रमा जहाँ पनि उहाँहरू हुनुहुन्छ, उहाँहरू सबैजनालाई डोराएर हिँड्ने म आह्वान गर्न चाहन्छु। अनि माननीय विधायकहरूलाई, माननीय मन्त्रीगणहरूलाई पनि म यही आह्वान गर्न चाहन्छु, उहाँहरू आउँदाखेरि हाम्रो पार्टी दह्रो भएको छ, उहाँहरू हाम्रो पार्टीको एउटा खाँबा भएर आउनुभएको छ, एउटा तोक्चे भएर आउनुभएको छ। उहाँहरूलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। अनि म पार्टीको कार्यकर्तालाई एउटै कुरा भन्न चाहन्छु, त्यो के भन्दाखेरि एसकेएम पार्टीका कार्यकर्ताहरू सेवा लिन होइन, सेवा दिन आएका हुन्। हामी सेवा लिन होइन, हाम्रो कार्यकर्ताले सेवा दिन जानेको छौँ। हामी सेवा दिनुपर्छ। आज हेर्नुहोस् त, एसकेएम पार्टीकै गरिब जन कल्याण प्रकोष्ठलाई हेर्नुहोस् तपाईँले, यो प्रकोष्ठले आज कति बिमारीहरूको सेवा गरे, कति गरिब दुखीको सेवा गरे, तपाईँहरू सबै निर्वाचन क्षेत्रका कार्यकर्तालाई थाहा छ। यसले गर्दाखेरि एसकेएम पार्टी आफ्नो निम्ति होइन, एसकेएम पार्टी अरूको निम्ति हामीले सोच्नुपर्छ। मेरो घर बनाऊ होइन, अरूको घर बनाउनुपर्छ। मेरो सन्तान चेप्नु होइन, अरूको सन्तान चेप्ने भावना एसकेएम पार्टीको कार्यकर्ताले राख्नुपर्छ, हामीले राख्नुपर्छ। यही सन्देश म तपाईँलाई दिन चाहन्छु। अनि विशेष गरेर म तपाईँहरूलाई अरू कुरा भन्नभन्दा अघि म 2017 को तपाईँलाई थाहा छ, 2017 को 10 तारिक अगस्तको दिन आधिकारिक रूपमा गान्तोकको डिस्ट्रिक्ट कोर्ट अनि जजको अगाडि आत्मसमर्थन गरेर म हाँसी हाँसी जेल गएको दिन हो। 2017 को 10 अगस्त 2017। त्यो दिन हाम्रो तमाम कार्यकर्ताहरू रोएका थिए, त्यो दिन हाम्रो तमाम युवा भाइहरू रोएका थिए। त्यो दिन हाम्रो माननीय विधायक कुङ्गा निमा लेप्चा, माननीय विधायक सोनाम लामा आज उहाँ बिमारी भएकोले गर्दा आज आउनु भएन, उहाँहरू रोएका थिए। तर म त्यो दिन रोएन। तपाईँहरू सबैजना रुनुभएको थियो, तपाईँहरू सबैजना रुनुभएको थियो, तपाईँहरू हताश हुनुहुन्थ्यो त्यो दिन, मलाई थाहा छ। अलिअलि सिमसिम पानी परेको, मेरो परिवारको सदस्यहरू झन् रोएका थिए, मेरो पार्टीको प्रत्येक युवा नारीहरू जसले मलाई माया गर्नुहुन्थ्यो, तपाईँहरू सबजना रोएको दिन थियो 2017 को 10 अगस्तको दिन। तर म त्यो दिन रोएन। मैले के भनेको थिएँ, म किन रोएन? कुनै पनि तानाशाही सरकारले, कुनै पनि हिटलरी सरकारले, तानाशाही प्रविधि भएको व्यक्तिले व्यक्तिलाई मात्रै थुन्न सकिन्छ, व्यक्तिको शरीरलाई मात्रै थुन्न सकिन्छ, उसको मनलाई थुन्न सक्दैन भन्ने मलाई विश्वास थियो। मैले पढेको थिएँ अनि मलाई विश्वास थियो। 2009 देखि सुरु गरेको क्रान्ति, रोलुको पवित्र मन्दिरबाट सुरु गरेको क्रान्ति, परिवर्तनको क्रान्ति त्यति कमजोर छैन भनेर मलाई थाहा थियो। अनि 2009 देखि 2017 को बिचमा म जस्ता पीएस गोले जस्ता तमाम युवाहरू तयार भइसकेका छ, लाखौँ युवाहरू भनेर मलाई थाहा थियो। त्यसले गर्दा मलाई ढुक्क थियो। मैले भनेको पनि थिएँ, म जान्दैछु एक सालको लागि, एक वर्षको लागि म जान्दैछु, म शारीरिक रूपमा जेलभित्र हुन्छु, तर मानसिक रूपमा म तपाईँहरूको मनभित्र हुन्छु। र मलाई ढुक्कै छ, मलाई ढुक्कै छ, हजारौँ पीएस गोले जन्मिसकेको छ। तिनताको सरकारले मलाई थुनुवा गर्यो होला, गर्न सक्छ, पीएस गोलेलाई, तर मेरो कार्यकर्तालाई थुना गर्नु सक्दैन। तपाईँले त्यत्तिकै काम गर्नुहोस्, तपाईँले पीएस गोले भएर काम गर्नुहोस्, तपाईँले ऊर्जा पाउँछ भनेर मैले भनेको थिएँ। अनि मलाई पुर्याउने तमाम युवा र नारीहरू, हाम्रो गाउँले आमा बाउहरू, सिक्किमे गरिब जनताहरू रोएको दिन थियो त्यो दिन। तर म खुसी खुसी गएको थिएँ। अनि म 2017 को 10 अगस्तदेखि 2018 को 10 अगस्तको बिहान 7 बजीसम्म रोङ्गे जेलको कालकोठरीमा म बसेँ। म जेलमा बस्दाखेरि पनि तपाईँहरूले मलाई त्यतिकै माया गर्नुभयो जतिको आज तपाईँले मलाई गर्नुहुँदैछ। तपाईँहरूले मलाई मुख्यमन्त्री भएर माया गरेको होइन, तपाईँहरूले मलाई मुख्यमन्त्री नहुँदैदेखि तपाईँले माया गर्नुभएको। म सरकारमा आएपछि माया गरेको होइन, तर तपाईँले मलाई जेलमा हुँदा पनि तपाईँहरूले त्यतिकै माया गर्नुहुन्थ्यो। अनि मैले जेलको समयलाई मैले सुतेर काटेन, मैले जेलको समयलाई रुएर काटेन, मैले जेलको समयलाई सिक्किमे जनताको लागि नै प्रयोग गरेँ। मैले एक वर्षभित्र सिक्किममा के गर्नुपर्छ, कसो गर्नुपर्छ भन्ने मैले विभिन्न किताबहरूबाट मैले ज्ञान लिने अवसर पाएँ। अनि मैले दिनभरि त तपाईँहरूसँग मेरो भेटघाट हुन्थ्यो। मैले यति धेरै भेटेँ एक वर्षभित्रमा। 2017 को 10 अगस्तदेखि 2018 को 10 अगस्त बिहानसम्म मैले करिब करिब 50,000 सिक्किमे जनताहरूलाई, भाइ बहिनी, युवा है, बुढापाकालाई गरेर जम्मा 50,000 जस्तोलाई मैले भेटेँ। दिउँसो म भेट्थेँ, तपाईँहरूकोबाट मैले हौसला पाउँथेँ, म पनि तपाईँलाई हौसला दिन्थ्यो। अनि हाम्रो म भित्र गएपछि, म जब म कारावासमा गएपछि हाम्रो दुईजना मात्रै विधायक, माननीय विधायकहरू बाँच्यो। आज हाम्रो समक्षमा हुनुहुन्छ कुङ्गा निमा लेप्चा साहब अनि हाम्रो सोनाम लामाज्यू। उहाँहरू एउटा तपाईँहरूको बिच र मेरो बिचको है एउटा ब्रिज जस्तो भएर उहाँले काम गर्नुभयो। दिनभरि तपाईँहरूसँग भेट्थे, अनि रात परेपछि रात है बेलुका 2 बजीदेखि उता सेलभित्र पस्नु पर्थ्यो। अनि मलाई तपाईँलाई थाहा छ, जेलमा दुई प्रकारको सेल हुन्छ। एउटा होस्टेल जस्तो सेल हुन्छ जहाँ 50-50 60 जना बस्नु सक्ने होस्टेलको जस्तो हुन्छ, ठुलो हल। अनि अर्को एउटा एकदम कठोर काल कोठरी हुन्छ जहाँ चाहिँ एकजना कैदीलाई एउटा सिङ्गो रुममा राख्छ, त्यो पनि फलामे दरवाजा भएको, फलामै फलाम भएको, स्टेप वाइज दरवाजा भएकोमा राख्छ। सुन्नुहोस् है, त्यसलाई कठोर सजाय, जसलाई चाहिँ कठोर सजाय दिनुपर्ने, जो चाहिँ एकदमै कठोर है कैदी छ, त्यस्तो जग्गा हुन्छ। तपाईँहरूले हेर्नु सक्नुहुन्छ, कुनै दिन तपाईँले त्यसै पर्मिसन मागेर तपाईँ जानु सक्नुहुन्छ रोङ्गे जेलमा कि हाम्रो अध्यक्ष महोदय पीएस गोले चाहिँ कस्तोमा बसेछ, 50 जनासँग बसेछ कि एक्लै बसेछ भनेर। मलाई तिनताको सरकारले कस्तो है सेलमा राखेको थियो भन्दाखेरि मलाई कठोरभन्दा कठोर सेलमा राखेको थियो, कठोरभन्दा कठोर सेल जहाँनिर एकजना मात्रै बस्नु पाउने। अनि खाना दिँदाखेरि पनि त्यो फलामे गेटबाट भित्र ठेलेर आउँथ्यो, रोटी पनि अनि खाना पनि ठेलेर आउँथ्यो। म यति बदमास जस्तो राखेको थियो मलाई। तर मैले त्यो समयलाई मैले उपयोगमा ल्याएँ। अनि त्यो समय मैले विभिन्न है कुराहरू गरेँ। मैले त्यसै बिचमा सिक्किमलाई के गर्नुपर्ने, कसो गर्नुपर्ने, तपाईँहरूले के गर्दैछ, तपाईँहरू म नहुँदाखेरि पार्टीको एक्टिभिस्ट कसरी छ, मलाई जम्मै कुराहरू थाहा हुन्थ्यो। म जेलभित्रबाट पनि हाम्रो जेलको कर्मचारीहरूको सहयोगले गर्दा उहाँले मलाई धेरै सहयोग गर्नुभएको छ। हाम्रो विभिन्न है हाम्रो कर्मचारीहरूले सहयोग गर्नुभएको छ। त्यसमध्येमा सबैभन्दा ज्यादा सहयोग गर्नेमा हाम्रो दाने भुटिया हो, जो आज रिटायर भएर उहाँ हुनुहुन्छ। दाने भुटियाज्यूले मलाई साह्रै सेवा गर्नुभएको छ। उहाँले आफ्नो अफिस मलाई दिनुभएको थियो। अनि म त्यहाँनिर हाम्रो कार्यकर्तालाई म भेट्थेँ। अनि एक वर्ष 365 दिन बस्दाखेरि मैले एउटा, म किताब लेख्ने मान्छे होइन, म किताब कविता लेख्ने पनि होइन, तर म विचारमा पढेको भएकोले गर्दा मैले केही न केही गर्नुपर्छ, सिक्किमे जनतालाई केही न केही सन्देश दिनुपर्छ भनेर त्यो कार्यकालमा एक वर्षको अवधिमा दिउँसो त म तपाईँहरूसँग भेट्थेँ, तर राति है बेलुका 2 बजी भएपछि सिटी लागिहाल्छ जेलमा।
त्यसपछि सुत्नुपर्ने 10 बजी निन्द्रा लाग्दैन। त्यति बेलाको समयलाई मैले सदुपयोग गर्दै मैले धेरैवटा कविता लेखेको थियो। त्यो किताबको नाम छ, कविता सङ्ग्रहको नाम छ अन्यायले जन्माएका विद्रोहहरू भनेर एउटा कविता सङ्ग्रह मैले निकालेँ, पछिबाट मैले निकालेँ। अनि त्यही कविता सङ्ग्रहको है बाट म एउटा कविता जति बेला म त्यति बेला है मैले लेखेको कविता हो, तपाईँले राम्ररी बुझ्नुहोला। त्यति बेला लेखेको कविता राम्ररी तपाईँले बुझ्नुहोला, यसलाई तपाईँले धेरै कुरा बुझ्नु सक्नुहुन्छ है। कविताको शीर्षक छ क्रान्ति 1। मैले जेलभित्र लेखेको, 1 वर्षको अवधिमा लेखेको कविता तपाईँले राम्रो सुन्नुहोस् ल, सुन्नुहोला। क्रान्ति 1। सिमाना कोरेर जति माटो तिमीलाई दिए नि तिम्रो पुर्खाले, त्यति नै माटो मलाई पनि दिए मेरो पुर्खाले। सिमाना कोरेर जति माटो तिमीलाई दिए नि तिम्रो पुर्खाले, उति नै माटो मलाई पनि दिए मेरो पुर्खाले। तिम्रो पो छातीमा कलङ्क लाग्यो, दुई दुईवटा माटोको अवतारी अनुहार छ भनेर। राम्रो बुझ्नुहोस्। तिम्रो पो छातीमा कलङ्क लाग्यो, दुई दुईवटा माटोको अवतारी अनुहार छ भनेर। तर म त निर्धक्कै आफ्नै माटोमा सिङ्गो अनुहार कोरेको छु, जहाँबाट कञ्चनजङ्घा देखिन्छ, निस्वार्थ सिक्किमे परिवारको सिङ्गो अनुहार हेर्न सकिन्छ। यो कुरा बुझ्नुहोस् है। तिम्रो पो छातीमा कलङ्क लाग्यो, दुई दुईवटा माटोको अवतारी अनुहार छ भनेर, तर म त निर्धक्क आफ्नै माटोमा सिङ्गो अनुहार कोरेको छु, जहाँबाट कञ्चनजङ्घा देखिन्छ, निस्वार्थ सिक्किमे परिवारको सिङ्गो अनुहार हेर्न सकिन्छ। भो भो धेर नचिचाऊ, मलाई कालो दाग लगायो भनेर। त्यति बेला साह्रै चिच्याउँथ्यो। अब तिमीहरूको नेता सक्यो, एसकेएम सक्यो भनेर पुरै चिच्याएको। अब जिरो भयो, एसकेएम पार्टी सक्यो भनेर चिच्याउँथ्यो त्यति बेला। त्यही सन्दर्भमा मैले लेखेको हो। भो धेर नचिचाऊ, मलाई कालो दाग लगायो भनेर, तिम्रो कालो कूटनीतिको पर्दा च्यातेपछि, तिम्रो कालो कूटनीतिको पर्दा च्यातेपछि, तिम्रो सर्वाङ्ग कालो नाङ्गो भएपछि कुन षड्यन्त्रको पर्दाले छोप्छौ, कुन रणनीतिको चक्रव्यूहले लुक्छौ, चक्रव्यूहमा लुक्छौ? बुझ्नुहोस् है यहाँ। भो धेर नचिचाऊ, मलाई कालो दाग लगायो भनेर, तिम्रो कालो कूटनीतिको पर्दा च्यातेपछि, तिम्रो सर्वाङ्ग कालो नाङ्गो भएपछि कुन षड्यन्त्रको पर्दाले छोप्छौ, कुन रणनीतिको चक्र भित्रभित्र लुक्छौ? याद गर्नु, याद गर्नु, सत्यलाई दबाउन सकिन्छ तर लुकाउन सकिँदैन। याद गर्नु, सत्यलाई दबाउन सकिन्छ तर लुकाउन सकिँदैन। जनताको अधिकारलाई आफ्नै मुठीमा राखेर म मात्र सिङ्गो शक्तिमान हुँ भनेर घमण्ड पाल्नेलाई के थाहा छ? याद गर्नु, सत्यलाई दबाउन सकिन्छ तर लुकाउन सकिँदैन। जनताको अधिकारलाई आफ्नै मुठीमा राखेर म मात्र सिङ्गो शक्तिमान हुँ भनेर घमण्ड पाल्नेलाई के थाहा छ? सिङ्गो विश्वलाई निल्न खोज्ने हिटलरले पनि, सिङ्गो विश्वलाई निल्न खोज्ने हिटलरले पनि आफ्नै घमण्डको खप्परमा गोली ठोके ठोके भनेर। तपाईँलाई थाहा छ, हिटलर आदले आत्महत्या गरेको, आफ्नै टाउकोमा रिभल्भर पड्काएर मरेको। त्यसैले गर्दा मैले यहाँनिर लेखेको छु, जनताको अधिकारलाई आफ्नै मुठीमा राखेर म मात्र सिङ्गो शक्तिमान हुँ भनेर घमण्ड पाल्नेलाई के थाहा छ? सिङ्गो विश्वलाई निल्न खोज्ने हिटलरले पनि आफ्नै घमण्डको खप्परमा गोली ठोके भनेर। यता तिम्रो सपनाको सिङ्गापुर वर्तमान अवस्था, त्यति बेलाको कुरा है 2017 र 18। यता तिम्रो सपनाको सिङ्गापुर वर्तमान अवस्था, तिम्रो सपनाको सिङ्गापुरमा जाति जातिको युद्ध रचिन्छ। कुरा सिङ्गापुरको गर्थ्यो तर जात जातलाई विभाजन गर्ने काम हुन्थ्यो। त्यसले गर्दा मैले लेखेको छु, यति तिम्रो सपनाको सिङ्गापुरको वर्तमान अवस्था, तिम्रो सपनाको सिङ्गापुरमा जाति जातिको युद्ध रचिन्छ। एउटालाई फुटाएर अर्कोको टाउकोमा टेकेर शोषणको कूटनीति तयार हुन्छ। तिम्रो सपनाको सिङ्गापुरमा ब्राह्मण मङ्गोलको युद्ध लडाइन्छ, कालो रणनीतिको किनबेच हुन्छ र जनताकै टाउकोमा टेकेर टेकेर जातिको हतियारले जनतालाई रगत पछि पारेपछि जनता भनेको मर्दाको मलामी र बाँच्दाको जन्ती भनेर सामन्तहरूको कारोस गाउँदै हिँड्छन् सिङ्गापुरे डाइनेसर्सहरू। तपाईँले बुझ्नुहोस् यहाँनिर, यदि तिम्रो सपनाको सिङ्गापुरको वर्तमान अवस्था, तिम्रो सपनाको सिङ्गापुरमा जाति जातिको युद्ध रचिन्छ, एउटालाई फुटाएर अर्काको टाउकोमा टेकेर शोषणको कूटनीति तयार हुन्छ। तिम्रो सपनाको सिङ्गापुरमा ब्राह्मण मङ्गोलको युद्ध लडाइन्छ। पहिला लडाएकै हो, चुचे र थेप्चेको कुरा गरेकै हो, मतवाली र ब्राह्मणको कुरा गरेकै हो, अनि त्यति बेला त गरे गर्यो, आज पनि विदेशमा गएर त्यही कुरा, त्यही कूटनीति गर्न है कोसिस गर्दैछ। यो कुरा बुझ्नुहोस् तपाईँहरूले। आज पनि त्यस्ता नेताहरू विदेशमै गएर है जात जातमा फुटाउने षड्यन्त्र गरिरहेको छ। यो कुरा बुझ्नु। कालो रणनीतिको किनबेच हुन्छ र जनताकै टाउकोमा टेकेर जातिको हतियारले जनतालाई रगत पक्षे पारेपछि जनता भनेको मर्दाको मलामी र बाँच्दाको जन्ती भनेर सामन्तहरूको कोरस गाउँदै हिँड्छन् सिङ्गापुरे डाइनेसर्सहरू। सत्ताले माट्नेको डाइनेसर्सलाई थाहा छैन, थाहा छैन कि पृथ्वीमा म जस्तो शक्तिशाली कोही छैन भनेर घमण्ड पाल्ने डाइनोसर्सको साम्राज्य कहिले नउठ्ने गरी सक्यो भनेर घमण्ड गर्ने डाइनोसर्सहरू है कहिले पनि नउठ्ने गरेर सक्यो भनेर थाहा छैन, अहिले पनि घमण्ड गर्दैछ। तर आजको यो जमघटले, आजको हाम्रो समावेशी कार्यक्रमले अब प्रमाण भयो, त्यस्तो घमण्ड गर्ने डाइनोसर्सहरू अब खत्तम भयो। जति नै षड्यन्त्र गरे पनि, जति नै कूटनीति रचे पनि, जति नै विदेशमा गएर अनाप शनाप भने पनि अब बिस्तारै बिस्तारै पलायन भएर जानेछ, नामो निशान मेटेर जानेछ। यो कुरा सत्य हो। अब आजको यो प्रोग्रामले, आजको यो कार्यक्रमले आज प्रमाणित गरेको छ। आज यो कार्यक्रम जन उन्मुक्ति दिवस सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको दिवस हो। यो कार्यक्रम कुनै पनि सरकारी कार्यक्रम होइन। यो कार्यक्रम हाम्रो पार्टीको निजी कार्यक्रम हो। अनि निजी कार्यक्रम गर्दाखेरि किन मनाउने, औचित्य छैन भन्ने कसैको अधिकार छैन। हामीले कुनै पनि पार्टीको कार्यक्रम मनाउँदाखेरि एसडिएफले किन मनायो भनेर हामीले प्रश्न गरेको छैन। क्रान्ति दिवस एसडिएफले किन मनायो भनेर पनि छैन। गरिब उत्थान दिवस किन मनायो भनेर हामीले प्रश्न गरेको छैन। आज पाँचौँ जन उन्मुक्ति दिवस मनाउँदाखेरि हामीले कसैलाई पर्मिसन माग्ने दरकार पनि छैन, कसैलाई अनुमति माग्ने दरकार पनि छैन। यो हाम्रो निजी कार्यक्रम हो। तर आज त्यो दुई चारजना आज हामीसँग आउने, हाम्रो पार्टीको कार्यक्रम सिद्धान्तलाई मन परेर आउने हाम्रो भूतपूर्व मन्त्रीहरूलाई, भूतपूर्व विधायकहरूलाई, हाम्रो एसडिएफ पार्टीको कर्मठ सदस्यहरूलाई, यिनीहरू त मान्छे नै नभएको, यिनीहरू त आउटडेटेड, यिनीहरू काम नलाग्ने, यिनीहरू नामर्द भन्नेहरूले आफैको अनुहार हेर्नु ऐनामा। हामीसँग आउनेहरू होइनन्, आज उनीहरू सकेको छ। उनीहरू मान्छे बिनाको नेता भइसकेको छ। सुन्नुहोस् है, उनीहरू मान्छे बिनाको नेता भइसकेको छ। त्यसले गर्दा आफ्नो राज्यमा बस्नु सक्दैन, आफ्नो राज्यमा बस्न सक्दैनन्, खालि विदेशमा घरि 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 धाउने गर्छन्। अनि विदेशमा गएर उपहारहरू किनेर, एवार्डहरू किनेर फेरि आउने गर्छ। अनि स्वागतको ढ्वाङ रच्ने गर्छ, नाटक रच्छ। आयो हिजो अस्ति एउटा एवार्ड थाप्यो भन्दैछ, अनि फेरि स्वागत गर्यो, फेरि गयो एवार्ड थाप्नु। एवार्ड थाप्नु गएको होइनन्, उहाँ गएर विदेशमा हाम्रो देशको प्रधानमन्त्रीलाई बदनाम गर्नको निम्ति गएको। मलाई त बदनाम गर्दा केही पनि हुँदैन, मलाई फरक पर्नेवाला छैन, मलाई फरक पर्नेवाला छैन। किन फरक पर्नेवाला छैन? किन भन्नुहोस् त? किनभने जसले घमण्ड गर्थ्यो, जसले ठुल्ठुलो आवाज गरेर घमण्ड गर्थ्यो, मेरो अल्टरनेटिभ जन्मेको छैन, विपक्षीमा त छँदै छैन, एसडिएफ पार्टीभित्र पनि जन्मेको छैन। घमण्ड गर्ने व्यक्तिलाई मैले नै चकनाचुर पारिदिए। मैले नै 2019को चुनावमा हामी मिलेर चकनाचुर पारिदिए, नचल्ने दुवानी बनाइदिए, सिक्किमको विधानसभामा नआउने बनाइदिए, विदेश धाउने बनाए। मलाई त भन्दा केही पनि छैन, तर हाम्रो देशको प्रधानमन्त्रीलाई बदनाम गरेको चाहिँ मलाई मन पर्दैन। देशको प्रधानमन्त्री भनेको हाम्रो शिर हो, देशको प्रधानमन्त्री भनेको हाम्रो सम्मान हो, हाम्रो मान हो। त्यसले गर्दा म त्यसलाई चाहिँ सहन गर्न सक्दिनँ। ल, मलाई त लाग्दैछ अब सिक्किमको जनताले मलाई त मरेको लासलाई जुम्राले छोडेको जस्तै छोड्न थाले। मेरो पहिला ढाँटेको कुरा जम्मै थाहा पाउन थाले। अब सिक्किमे जनताको त म सहयोग पाउँदिनँ भनेर कतै पो विदेशमा पो चुनाव लड्छ कि जस्तो लाग्दैछ। सुन्नुहोस् है, किनभने अघि मेरो कविता पनि छ, कवितामा मैले लेखेको पनि छु, तपाईँहरूलाई थाहा छ के भनेर लेखेको छु भन्नुहोस् त। है, तिम्रो पो छातीमा कलङ्क लाग्यो, दुई दुईवटा मातोको अवतारी अनुहार छ भनेर हल्ला भएको हो कि होइन? को नि उताको पनि नागरिक छ भनेर हल्ला भएको हो कि होइन? त्यसैले गर्दाखेरि सुनिन्छ अनि प्रमाण पनि हुँदैछ। पर्खिनुहोस्, 2-4 दिन पर्खिनुहोस्। सिक्किममा कमाएको, सिक्किमलाई लुटेको जम्मै धन सम्पत्ति आज नेपालमा थुपारेको छ, केसिनोको रूपमा थुप्रेको छ, सपिङ महलको रूपमा थुप्रेको छ, महलको रूपमा थुप्रेको छ। त्यसले गर्दा मलाई डाउट लाग्छ, आज नेपालमा जाँदाखेरि पनि नेपाल प्रहरीले गार्ड दिनु भनेको त्यतै पो सर्छ कि है, तपाईँको बसै पो सरेर त्यतै पो राजनीति गर्छ कि भन्ने डाउट पनि लाग्दैछ। नत्र होइन भने त्यहाँनिर केही न केही कुटनीति गरेर हाम्रो देशलाई खतरा पार्ने षड्यन्त्र रच्दैछ पूर्व नेताहरूले। होसियार हुनुपर्छ। त्यसले गर्दा म तपाईँलाई के भन्थ्यो, मलाई त जे भन्दा पनि हुन्छ, किनभने मैले त ढाक पिट्ने है, एकदमै घमण्ड गर्ने मान्छेलाई 25 वर्ष है, मैले 25 वर्ष राज गरेको भनेर घमण्ड नगर्दा हुन्छ। आज देशको राजधानी दिल्लीमा के भन्छ, त्यो पवन चामलिङले लडाउने, 25 वर्षलाई लडाउने चाहिँ को हो भनेर मलाई नै हेर्छ। सुन्नुहोस् है, पवन चामलिङको कुरा आउँदैन, 25 वर्ष कसरी राज गरेछ भनेर भन्दैन, होइन यो 25 वर्षलाई लडाउने चाहिँ कस्तो छ भनेर हेर्दा त सानो फुच्चे केटा पो। सुन्नुहोस् न, सानो फुच्चे यसो हेर्दाखेरि है नपत्याउँदो जहिले पनि मलाई भन्छ, जहिले पनि। अनि माननीय प्रधानमन्त्री महोदयले, आज म घमण्ड गरेको होइन, यो मेरो मात्रै घमण्ड होइन, यो सारा सिक्किमेको घमण्ड हो, यो सारा सिक्किमेको शिर खडा हुने समय हो यो। किनभने जहिले पनि म कार्यक्रममा जान्छु, जहिले पनि मलाई निम्तो हुन्छ केन्द्र सरकारमा या कुनै पनि मुख्यमन्त्रीहरूको ओथ टेकिङ सेरोमनीमा है कसमको जुन कार्यक्रम हुन्छ त्यति बेला मलाई पनि बोलावट हुन्छ। त्यति बेला जहिले पनि प्रधानमन्त्री महोदय सबैलाई अभिवादन गर्दै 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 आउँछ। अनि उहाँ आउनुहुन्छ, सबैलाई नमस्कार गर्दै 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 आउनुहुन्छ। ठ्याक्क मेरो छेउमा आएपछि उहाँले जहिले पनि मलाई भन्नुहुन्छ, "अरे आप भी आए, कैसा हो?" भन्नुहुन्छ उहाँले है। अनि म भन्छु, "सर, आपके आशीर्वाद से ठीक है सर, आपका आशीर्वाद चाहिए" भन्दाखेरि ठ्याप्प उहाँले मलाई जहिले पनि तपाईँले धाप मार्नुहुन्छ, धाप। सुन्नुहोस् है, धाप मार्नुहुन्छ। अनि धाप चाहिँ त्यसै कसैले मार्दैन। सुन्नुहोस् है, अरूले मलाई सबैले हेर्छ, अनि यो फुच्चेलाई किन प्रधानमन्त्रीले धाप मार्छ? सुन्नुहोस् है, अनि अस्ति लखनऊमा पनि है, आदित्यनाथ योगीज्यूको स्वेरिङ सेरेमनीमा मलाई नै धाप मारे, सबैले हेर्दै हेर्दा मलाई नै धाप मारे। हिजो अस्ति तपाईँको है, तपाईँको विदाई रात्रिभोज थियो हाम्रो पूर्व राष्ट्रपति, त्यति बेला पनि धाप मारे, हिजो अस्ति मारे। र कुनै पनि कार्यक्रम हुँदा पनि मलाई निम्तो आउँछ। मलाई निम्तो आउनु भनेको सिक्किमे जनताको मान सम्मान हो, तपाईँहरूको लागि हो यो, मलाई आएको होइन। अनि म हर कार्यक्रममा म एटेन्ड हुने कोसिस गर्छु, म सहभागी हुने कोसिस गर्छु। अनि म प्रधानमन्त्री समक्षमा गएर जहिले पनि अभिवादन गर्छु। सिक्किमे जनताको तर्फबाट म जहिले पनि उहाँलाई अभिनन्दन गर्छु, नमस्कार गर्छु, अनि गृहमन्त्रीलाई गर्छु, सबैलाई गर्छु। र आज पनि खासै यो अति नै महत्त्वपूर्ण कार्यक्रम भएकोले गर्दा मात्रै आज म यहाँ छु, नत्र भने भोलि 12:30 बजी राष्ट्रपति भवनको सभा कक्ष गृहमा उपराष्ट्रपति महोदयको स्वेरिङ इन सेरेमनी प्रोग्राम छ 12:30 बजी है। एकदमै निम्तो हिजो बेलुका नै आयो, तर मैले माफ मागे। म कोसिस गर्छु, किनभने यो मेरो पाँचौँ जनउन्मुक्ति दिवसको कार्यक्रम छ, सायदै म आउनु नसक्ला, यसपालि चाहिँ मलाई माफ गरिदिनुहोस् भनेर भने, तर म कोसिस गर्दैछु। हुनु सक्यो भनेदेखि भोलि म एकैछिन बिहान पुगेर फेरि बेलुका नै फर्किन्छु, किनभने फेरि 12 तारिकको दिन मेरो कार्यक्रम छ। र आज हामीले सरकार बनाएपछि हामीले 2018मा पहिलो जुन जनउन्मुक्ति दिवस हामीले सिङताममा मनायो। 2019मा हामीले साङ मार्ताममा हामीले मनायौँ। अनि 20 र 21मा हामीले मनाउन सकेन, किनभने 20 र 21 है कोभिड-19ले गर्दाखेरि, यो वैश्विक महामारीले गर्दा मनाउन सकेन। यो हाम्रो सरकार आएको है यो दोस्रो है वर्ष हो। त्यसले गर्दा यसै क्रममा है आज हामीले मनायौँ। त्यसले गर्दा यसलाई मुख्य रूप मानेर म आज तपाईँहरूको समक्षमा छु। अनि घमण्ड गर्नेहरूले के भन्थ्यो भन्नुहोस् त? घमण्ड गर्नेहरूले के भन्थ्यो? मेरो अल्टरनेटिभ छैन। अनि तपाईँले बुझ्नुहोस्, हामी मानव भएर बुझ्नुपर्छ, कुनै पनि चिजको अल्टरनेटिभ हुन्छ। चिनी पनि छैन भने नुनले चलिहाल्छ अल्टरनेटिभ। सिटिसी चिया छैन भनेदेखि भोस्लोगे चियाले पनि चलिहाल्छ अल्टरनेटिभ। एसी गाडी छैन भने बसले पनि चल्छ अल्टरनेटिभ। सबैको अल्टरनेटिभ हुन्छ। पुरुषको अल्टरनेटिभ स्त्री हो, सुन्नुहोस् है, बुढाको अल्टरनेटिभ तँदेरी हो, सबै कुराको अल्टरनेटिभ छ। तर 25 वर्ष राज गर्ने नेताले के भन्थ्यो? अल्टरनेटिभ छैन। उहाँलाई थाहा थिएन र जम्मै कुराको अल्टरनेटिभ हुन्छ। पेलेको अल्टरनेटिभ मेरोडोना भयो, हो कि होइन भन्नुहोस् त? मेरोडोनाको अल्टरनेटिभ रोनाल्डो भयो, रोनाल्डोको अल्टरनेटिभ मेस्सी भयो, सचिन तेन्दुलकरको अल्टरनेटिभ धोनी भए, धोनीको अल्टरनेटिभ तपाईँको विराट कोहली भए, आज विराट कोहलीको अल्टरनेटिभ अहिले ऋषभ पन्त कि को छ, सबैको अल्टरनेटिभ हुन्छ। अनि अल्टरनेटिभ मुख्यमन्त्रीको पनि हुन्छ, मन्त्रीको पनि हुन्छ। अनि म आज भन्दिनँ मेरो अल्टरनेटिभ छैन भनेर। मेरो अल्टरनेटिभ म जुन दिन मुख्यमन्त्री भयो, जुन दिन म मुख्यमन्त्री भएँ, त्यही दिन मेरो अल्टरनेटिभ जन्म्यो, त्यही दिन मेरो अल्टरनेटिभ जन्मेको छ। सुन्नुहोस् है, मेरो अल्टरनेटिभ यता त छैन भन्छु म, यता त छैन, किन सिनियर मभन्दा अलिक सिनियर छ। मेरो अल्टरनेटिभ यही दर्शक भित्र बसेका युवा भाइ बहिनी बिचमा छ। अनि मलाई फेर्नु भनेको चाहिँ, मेरो रिप्लेसमेन्ट अल्टरनेटिभ भनेको चाहिँ बुढो रुखले गर्दैन। मलाई फेर्नु चाहिँ बुढो रुखले सक्दैन। त्यो चाहिँ आकाशको फल आँखा तरी मर्म। त्यो तपाईँको के भनिन्छ, मुङ्गेरीलाल के हसिन सपने मात्रै हो। सुन्नुहोस् है, मलाई यदि रिप्लेसमेन्ट गर्छ भनेदेखि मलाई युवाहरूले अल्टरनेटिभ गर्छ, रिप्लेसमेन्ट गर्छ। मेरो रिप्लेसमेन्ट युवाहरू हो। अस्ति एउटा सोसियल मिडियामा हालेको रहेछ, मैले भने म 10 वर्षपछि गर्दिनँ, पक्का हो। म 10 वर्ष म तपाईँहरूको सेवा गर्छु। तपाईँहरूले मलाई जुन कामको निम्ति यहाँ पठाउनु भएको छ, मलाई तपाईँले जुन कार्यको निम्ति तपाईँले मलाई पठाउनु भएको छ, तपाईँहरूको सेवा गर्नको निम्ति त्यो सेवा गर्ने काम म गर्छु, 10 वर्षसम्म गर्छु। अनि 10 वर्ष पुगेपछि म पार्टीको खाँबो भएर, पार्टीको सल्लाहकारको रूपमा हर सम्भव कोसिस गरेर हामीले एउटा अर्को नयाँ मुख्यमन्त्री बनाउनु पर्नेछ। मलाई पनि तपाईँहरूले है, मलाई पनि तपाईँले होइन हौ यत्रो भयो, यो 24 वर्षदेखि यसले राजनीति गरेको है, 24 वर्षदेखि यो राजनीतिमा छ, यसले सुत्न पाएको छैन, यसले दसैँ के हो देख्न पाएको छैन, यसले तिहार के हो देख्न पाएको छैन, यसले फ्यामिलीसँग बिताउनु पाएको छैन भने तपाईँले मलाई माया गर्नुपर्छ र सहर्ष तपाईँले स्वीकारेर हाम्रो पार्टी एउटा युवा जमातको हातमा दिनुपर्छ। तर यो होइन म भाग्ने होइन, म भाग्ने होइन। अनि तपाईँहरूले मेरो अल्टरनेटिभ अस्ति एउटा सोसियल मिडियामा आएको थियो, मेरो अल्टरनेटिभ चाहिँ मेरो श्रीमतीलाई यसो तपाईँ गोल गरेर पिएस गोलेको अल्टरनेटिभ भन्दै थियो, होइन। म चाहिँ मेरो परिवारलाई नै ल्याउनु पर्छ भन्ने पक्षमा छुइनँ। म त एउटा गरिबभन्दा गरिब घरानाबाट सिक्किमको भोलिको मुख्यमन्त्री हुनुपर्छ भन्ने व्यक्ति हो। म एउटा युवा जमातबाट सिक्किमको बागडोर सम्हाल्नुपर्छ भन्ने म व्यक्ति हो। तर मेरै छोरा मेरै छोरी आउनुपर्छ भन्ने होइन है। म मेरो परिवारलाई प्रोजेक्सन गर्दिनँ। मेरो परिवारको सदस्यहरू त एउटा समाज सेवकको रूपमा आज तपाईँहरूको सेवा गर्ने एउटा कार्यकर्ता मात्रै हो। चाहे मेरो श्रीमतीहरू होस्, चाहे मेरो छोराहरू होस्, चाहे मेरो शाखा सन्तान जम्मै तपाईँहरूको सेवा म जति गर्छु त्यति नै उहाँले पनि बाँटेर गर्छन्। त्यो हो कुरा, यति मात्रै हो। तर मेरो प्रोजेक्सन होइन। र आज तपाईँहरूकोमा यो अधिकार छ कि मलाई कहिले हटाउने कहिले राख्ने, तर तपाईँहरूको आशीर्वाद त होइन, यसले त अझै 10 वर्ष माग्दैछ भन्ने होइन। तपाईँले राख्यो भने मात्रै बस्ने, राखेन लु तिमी छुट्टी भन्यो भने एकदम म तपाईँलाई सहर्ष अभिवादन गरेर तपाईँलाई एकदम धन्यवाद दिएर म जाने मान्छे हो। त्यो रुन्दै जाने होइन मेन्टोगङबाट। मेन्टोगङ मेरो होइन, मेरो सरकारी बङ्गला हो। मेन्टोगङ मेरो परिवारको होइन, त्यो त सबैजनाको हो। सिक्किममा जनताले जसलाई पुऱ्याउँछ त्यो जग्गा मेन्टोगङ हो। तर मेन्टोगङबाट म फर्किँदा चाहिँ रुन्दिनँ, म हाँसी खुसी सबै सिक्किमेलाई है तपाईँको पाल्जोर स्टेडियममा बोलाएर, त्यति बेला रेडी हुन्छ होला पाल्जोर स्टेडियम, बोलाएर तपाईँहरूलाई एकदम खुसी खुसी धन्यवाद दिँदै म एकदम सहर्ष तपाईँहरूको सेवा। यो होइन राजनीति गएर मुख्यमन्त्री भएर मात्रै सेवा होइन, मुख्यमन्त्री नरहँदा पनि तपाईँहरूको सेवा गर्ने म तपाईँहरूलाई है वचन दिन चाहन्छु, यो कुरा गर्न चाहन्छु। अनि यही कुरा म तपाईँहरूलाई गरेँ, मैले गरेँ। र आज मैले धेरै धेरै यो कुराहरू गर्नु थियो, तर समय छैन है, समय छैन। र आज अघि मैले भन्दै आउँदै थिएँ किन उन्मुक्ति दिवस, अरे हाम्रो पार्टीको, अनि कसले कसको बर्थडे कति बेला मनाउँछ किन हामी पुछ्नु, ल भन्नुहोस् त। अरे आफ्नो आफ्नो बर्थडे मनाउँदा आफ्नो खुसी हो नि, चाहे फाइभ स्टारमा मनाऊ, चाहे तपाईँको 7 स्टारमा बनाऊ, चाहे सिम्पल प्रकारले मनाऊ, बर्थडे मनाउनु खुसी हो। अनि एसकेएम पार्टीको पनि यो जन उन्मुक्ति दिवस मनाउनु हाम्रो खुसी हो, मनाउनु। अरूलाई के को खसखस, ल भन्नुहोस् त। अन किन मनाउने भनेर पो आउँछ। आम्मामामामामामा हाँस उठेर म त के भन्नु, यति साह्रो। हेर्नुहोस् त, हामी चाहिँ राम्रो काम गर्दैछु, प्रश्न तेर्साउँछ। सुन्नुहोस् है, मलाई तर खुसी छ आज हाम्रो शिक्षिकाहरू, चाहे विपक्षी पार्टी खुसी नहोस्, तर शिक्षिकाहरू कति ज्यादा धेरै खुसी छ। लु भन्नुहोस् त, 1 वर्ष मेटर्निटी लिभ पाएर हेर्नुहोस् त, सुत्केरीको छुट्टी 1 वर्ष 6 महिनादेखि। हन त्यसमा पनि हन अनेक प्रकारको तर्क वितर्क हुन्छ। हामीले हेरेर सोचेर हामीले सबै गरेर हाम्रो शिक्षिकाहरूलाई मान सम्मान गरेर हामीले दिएको छुट्टी हो। शिक्षिकाहरूको प्रमोसन हुँदैन नि त हौ। एलडिसीको प्रमोसन भएर युडिसीको हुन्छ, युडिसीदेखिको नि ओएस हुन्छ, एचए हुन्छ, ओएस हुन्छ, ओएसडीको अन्डर सेक्रेटरी हुन्छ, अन्डर सेक्रेटरीदेखि जोइन्ट सेक्रेटरी, डिप्टी हुन्छ, डिप्टीदेखि जोइन्ट हुन्छ। तर हेर्नुहोस् त बिचरा हाम्रो गुरुआमाहरू, नयाँ गुरुआमा, पुरानो गुरुआमा अनि बुढी गुरुआमा। अरे उहाँलाई मैले हामीलाई एसकेएम सरकारले यत्रो मान सम्मान दिएर गएर त प्रेस कन्फरेन्स गरेर पनि यो भएन भन्छ। अब उहाँलाई भएन के गर्ने? तर मलाई त खुसी लाग्यो, यत्रो हाम्रो शिक्षिकाहरू त पुरा खुसी भएर अहिले हाम्रो जति पनि छ सेयर गर्नु, हाम्रो सोसियल मिडियामा मेरो जति पनि एकाउन्टमा सेयर गर्नु, लाइक गर्नु त आम्मामा हाम्रो गुरुआमाहरूले पो गर्दैछ भट्टाभट भट्टाभट। अहिले त 1 लाख पुग्छ एकैछिनमा। अहिले यो कार्यक्रम पनि हेर्नु हुँदैन, हाम्रो अति आदरणीय शिक्षिकाहरूले पुरा बुढोले ठिक भन्यो भने एकदम यस्तो है, कसैले यस्तो कसैले यस्तो साइन गरेर आम्मा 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 सोसियल मिडियामा हेर्नुहोस् त, त्यो दुई चारजना खुसी नहुँदा के हुन्छ र? केही हुँदैन, हो कि लु भन्नुहोस् त। भनिन्छ नि कुत्ते भुके हजार, म धेरैपल्ट भन्दैछु है, कुत्ते भुके हजार, हात्ती चले बजार। अरे त्यस्तोहरू भुक्दै गर्छ है। गाउँमा हात्ती आयो भने नि, गाउँमा हात्ती आयो भने कुकुर पुरा भुक्छ अरे।
तर हात्तीलाई केही परवाह हुँदैन, बजारतिर लाग्छ अरे, लम्किन्छ अरे। त्यस्तै हो एसकेएम पार्टी भनेको पनि त्यस्तै हो। कुत्ते भुके हजार, हात्ती चले बजार। नसुताउनुहोस् तपाईँहरू है। अनि म तपाईँहरूलाई थुप्रो कुराहरू थियो है, यति साह्रो कुरा थियो। आज तपाईँहरूको छेउमा यति मिठो मिठो खाना छ, तर मलाई चाहिँ कहाँबाट खाउँ भनेर भइरहेको छ। अब जम्मै एकैचोटि खान सकिँदैन र समयमा तपाईँलाई भनौँला। तर म एउटा कुरा गरेर म तपाईँलाई जान्छु। जति कार्यकर्ताहरू मलाई भेट्न पाएको छैन, अब मेरो 22 तारिकको दिन हाम्रो सप्लिमेन्ट्री बजेट सेसन छ, त्यसपछि म तपाईँहरूलाई दसैँसम्म कन्टिन्यू कन्टिन्यू लगातार प्रत्येक निर्वाचन क्षेत्रको जनतालाई भेट्छु। अनि म तपाईँहरूलाई तपाईँहरूको घरमा होइन, तपाईँहरूले तपाईँहरूको बहुमूल्य भोट दिएर तपाईँहरूको सानो केटोलाई पुऱ्याएको जग्गा, यो भुइँमा जन्मेको केटोलाई, मजदुर गरेको केटालाई, दुध बोकेर स्कुल पढेको केटालाई, अनि रोडमा काम गरेको है केटोलाई तपाईँले आशीर्वाद दिएर पठाएको ठाउँमा म तपाईँलाई भेट्छु। मेन्टोगङमा तपाईँलाई भेट्छु। त्यो मेन्टोगङमा तपाईँहरूको पनि पाउँ पर्नुपर्छ, मेन्टोगङमा तपाईँहरूको पनि सास गनाउनुपर्छ, तपाईँहरूको पनि हृदय छुनुपर्छ। म तपाईँलाई मान सम्मान गरेर तपाईँहरूको दुःख सुख है बुझ्नको लागि म तपाईँलाई मेन्टोगङमा भेट्छु। तर पूर्व नेताले, पूर्व मुख्यमन्त्रीले के भन्थ्यो, म आज तपाईँहरूको समक्षमा भन्छु, म 15 वर्ष उसको सबैभन्दा नजिक बसेको मान्छे हो, उसको नजिक। अनि नजिक बस्ने मान्छेलाई सबै कुरा थाहा हुन्छ। एक दिन मलाई पुगे, एपोइन्टमेन्ट मागेर पुग्यो, अनि मभन्दा अघि एउटा डेलिगेसन आएको रहेछ, मभन्दा अगाडि डेलिगेसन आएको रहेछ। डेलिगेसन सुन्नुहोस् है, डेलिगेसन आएको रहेछ। त्यो डेलिगेसन चाहिँ च्याखुङ सोरेङ निर्वाचन, पहिलाको चाहिँ च्याखुङ निर्वाचन क्षेत्र, अहिले चाहिँ च्याखुङ सोरेङ निर्वाचन क्षेत्रको चुम्बुङ गाउँको, चुम्बुङ ग्राम पञ्चायतको डेलिगेसन आएको रहेछ। त्यसमा स्वर्गीय रस्तमान राईज्यू भूतपूर्व है जिल्ला अध्यक्ष पनि आउनु भएको रहेछ, धेरैजना आउनु भएको रहेछ गाउँको बुढापाकाहरू। र मभन्दा केही अघि उहाँहरू डेलिगेसन आएर उहाँहरू जानुभएछ। म जाँदाखेरि के भन्नुभयो तिनताकको मुख्यमन्त्रीले, अहिलेको ठुलो नेताले, अहिलेको पुरस्कार नेताले के भन्नुभयो, भाइ मान्छे मान्छे गर्न आएन यहाँ भनेर भन्नुभयो। मैले सर म कुरा बुझेन भन्दा होइन हौ, यत्रो त्यो बस्तीको मान्छे खाली खुट्टा यहाँ चुम्बुङको मान्छे आएको थियो भनेर भन्छ। अरे जुन जनताले खाली खुट्टा लगाएर भोट दिएर उसलाई 25 वर्ष सरकारमा पुऱ्यायो, त्यही नागरिकहरूलाई चाहिँ हिल्ला गरेर हेला गरेर यो मान्छे मान्छे गनाउँदैछ भन्ने व्यक्ति त्यति बेला मेन्टोङमा बस्थ्यो। तर अहिले त्यो मेन्टोगङमा तपाईँ जस्तै गरिबको भावना बोकेको, तपाईँ जस्तै गरिबहरू बिमारी हुँदा आपद विपदमा मर्नु हुँदैन, गरिबहरू पैसाको कारण कमीको कारणले मर्नु हुँदैन, उसले उपचार पाउनुपर्छ समयमा नै भन्ने विचार भएको व्यक्ति, विचार भएको एउटा गरिब केटो मेन्टोगङमा छ। तपाईँलाई आदर सत्कार गर्छु म तपाईँहरूलाई त्यहाँनिर। अनि तपाईँहरू मेन्टोगङमा आउँदाखेरि डराउनु पर्दैन, तपाईँहरू खुल्ला मेरो घरमा आइपुग्यो भनेर गर्वसँग आउनुपर्छ। म बाघ होइन, म बाघ जस्तो चलाउँछु भन्दिनँ। पहिलाकोले त भन्थ्यो होइन, म बाघ जस्तो चलाएको भनेर भन्थ्यो होइन, यसरी बाघ भनेपछि बाघले चाहिँ लु भनेर त राम्रो गर्छ, बाघले आफ्नै मालिकले नङ्ग्राउँछ। त्यसले गर्दा जो सिक्किमे जनतालाई 25 वर्ष नङ्ग्राएर, डर देखाएर, मसान घाटको ग्रेभयार्डको शान्ति दिएर 25 वर्ष बाघ जस्तो चलाएको। म बाघ जस्तो चलाउनु चाहन्न बाबा, म स्याल भएर सिक्किमे जनताको सबैभन्दा है हेड सर्भेन्ट भएर तपाईँलाई सेवा गर्छु। म हेड सर्भेन्ट भएर सेवा गर्छु, त्यसको लागि मेन्टोगङमा छु। अनि मेन्टोगङ मेरो होइन, मेन्टोगङ तपाईँहरूको हो। त्यसले गर्दा कोही पनि गरिबहरू आयो भने म सुताउ यहीँ भनेर सुताउँछु मसँगै। सोध यहाँ लडिहाल लो, यहाँ मेन्टोगङमा पहिला भण्डारी साहब पनि यहीँ सुतेको भनेर भण्डारी साहब सुतेकै रुममा सुताइदिन्छु, चामलिङ साहब पनि यहीँ सुतेको यहीँ सुत भनेर सुताइदिन्छु म त एकदम है। अनि अब अलिक अलिक बेसी मान्छेको डिमान्ड आउँदैछ, अब पैसा पनि उठाउँ पो भन्दैछु म, हो क्या होइन?
त्यसले गर्दा जनताहरू सुत्ने जग्गा हो त्यो। अनि यो मेरो सरकारी वासस्थान हो र आज म जहाँ छु यो तपाईँहरूको कारणले गर्दा छ। म तपाईँहरूलाई एकदम हृदयबाट नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको दिन सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको लागि एउटा बडो है एउटा हर्ष उल्लासको दिन हो। यसै दिन म रोङ्गेबाट म एक वर्षको कारावास मलाई समाप्त गरेको फर्केको दिन हो। अनि यसै दिन तपाईँले मलाई भव्य स्वागत गरेर सिङताममा तपाईँले एउटा कार्यक्रम, भव्य कार्यक्रम, पहिलो जनउन्मुक्ति दिवसको कार्यक्रम गर्नुभएको दिन हो। त्यसै दिनमा तपाईँहरू सबैजनालाई म हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। अनि यो कार्यक्रम सफल गर्नका निम्ति हाम्रो माननीय मन्त्रीगणहरू धेरैभन्दा धेरै खट्नुभएको छ, माननीय विधायकहरू खट्नुभएको छ, हाम्रो भूतपूर्व विधायक सङ्घका हाम्रो साथीभाइहरू बिचरा कार्ड बाँड्नुको लागि उहाँहरू जानुभएको छ घर घरमा। प्रत्येक हाम्रो सिक्किम नागरिकहरू, युवा भाइ बहिनीहरू खट्नुभएको छ, हाम्रो विशेष हाम्रो चालकहरू, गुरुजीहरू, सारथीहरू खट्नुभएको छ। उहाँहरू सबैजनालाई एकपल्ट धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। अरू कुराहरू म तपाईँलाई भविष्यमा गरौँला। हाम्रो धेरैवटा कार्यक्रमहरू छ अनि सामेल कार्यक्रम अझै पनि अर्को कार्यक्रम छ, त्यसमा धेरैभन्दा धेरै हाम्रो भनौँ न हेभी वेट एसडिएफ पार्टीको हाम्रो भूतपूर्व मन्त्रीहरूले, विधायकहरूले पनि जोइन गर्छ। हेर्दै जानुहोस्, हेर्दै जानुहोस्। मलाई यतिमा खुसी लाग्छ, म एक दिन समग्र सिक्किमलाई सिङ्गो सिक्किम बनाएर सबैको विचार मिलाएर म तपाईँलाई जिम्मा दिएर तपाईँहरूकोबाट म हाँसी हाँसी म बिदा लिने व्यक्ति हो। र सबैलाई म जोड्न है म है कामयाब भएको जस्तो लाग्छ, सबैलाई मिलाउनको लागि म सफल भएको जस्तो लाग्छ। मेरो राजनीति भनेको समावेशी राजनीति हो, मेरो राजनीति भनेको जिरो एनिमी या शून्य शत्रुताको मेरो राजनीति हो। अनि यसैलाई मन पराएर तमाम एसडिएफ पार्टीका कार्यकर्ताहरूले जम्मा 1570 जनाले आज जोइन गर्नुभएको छ। उहाँहरूलाई हृदयबाट नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि रात दिन खट्नुहुने तमाम हाम्रो कार्यकर्ताहरूलाई म धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। अनि कार्यकर्ताहरूको विशेष हाम्रो एउटा शिविर, हामी 3 दिनको शिविर हामी लाउँदैछौँ, झट्टैभन्दा झट्टै अब एक महिनापछि हुन्छ होला। त्यो कार्यक्रममा तपाईँलाई वृत्तान्त कुराहरू तपाईँहरूको समक्षमा म राख्नेछु। तपाईँहरूले सबैले भेट्न मौका जसले पनि पाएको छैन, म तपाईँहरूलाई एक एक गरेर भेट्नेछु। तपाईँहरू एकदम नसुताइ बस्नुहोस्, सबै कामहरू हुन्छ। हामीले 3 वर्षको अवधिमा धेरै कामहरू स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, सबै क्षेत्रहरूमा अनि हामीले राष्ट्रसँग जोड्ने कामहरू, हामी सिक्किमे भएर राष्ट्रसँग मिलेर काम गर्ने भावनाका कुराहरू हामीले धेरै अगाडि बढाएका छौँ। आज सिक्किम सानो राज्य भए तापनि आज भारत सरकारले सिक्किमलाई हेर्ने है गर्छन्, उहाँले सिक्किमबाट धेरै आशा पनि राखेको छ। त्यसैले गर्दा तपाईँहरूको सबै सहयोगको निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज उपस्थित सम्पूर्ण महानुभावहरू, पार्टीका कार्यकर्ताहरू अनि विशेष गरेर आज उपस्थित विधानसभाका माननीय अध्यक्ष श्री एलबी दासज्यू अनि सिक्किम विधानसभा उपाध्यक्ष महोदय श्री साङ्गे लेप्चाज्यू अनि माननीय मन्त्रीगणहरू, विभिन्न निर्वाचन क्षेत्रको विधायकगणहरू अनि भारतीय जनता पार्टीका माननीय विधायकगणहरू, पूर्व विधायक सङ्घका हाम्रो अध्यक्ष लगायत सम्पूर्ण सदस्यहरू र आज विधिवत रूपमा सिक्किम क्रान्तिकारी मोर्चामा सामेल हुने पूर्व विधायक, पूर्व विधानसभा अध्यक्ष महोदय दिदी कलावती सुब्बा लगायत पूर्व हाम्रो माननीय विधायकहरू अनि समस्त एसडिएफ पार्टीका कार्यकर्ता जो आज आधिकारिक रूपमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीमा सामेल हुनुभएको छ, उहाँहरू सबैजनालाई एकपल्ट फेरि पनि हृदयबाट नै धन्यवाद दिँदै अनि तपाईँहरूलाई धेरै धेरै शुभकामना। अनि यो आउने 15 तारिक हामी यसपालि राज्य स्तरीय रूपमा हामी नाम्चीमा हामी मनाउँदैछौँ, किनभने गान्तोकमा पाल्जोर स्टेडियम है बनिसकेको छैन। अब यो दसैँभन्दा अगाडि, गभर्नर्स गोल्ड कपभन्दा अगाडि बनिसक्नेछ। त्यसले गर्दा तपाईँहरू सबैजनालाई जो पनि तपाईँहरू स्वतन्त्र दिवस मनाउनु हुँदैछ, तपाईँहरू सबैजना नाम्ची भाइचुङ स्टेडियममा आइदिने। अनि त्यो दिन बिहान हामी तिरङ्गा पदयात्राको पनि आयोजना गर्छौँ 8 बजीदेखि 9 बजीसम्म नाम्चीमा। त्यसको लागि हाम्रो जिल्लापाल महोदय पनि यहाँ हुनुहुन्छ, नाम्ची जिल्लाका जिल्लापाल हुनुहुन्छ अनि पार्टीका कार्यकर्ताहरू पनि हुनुहुन्छ। उहाँहरूले त्यसको लागि तयारी गरिदिने पनि अनुरोध गर्न चाहन्छु। र आज म तपाईँ पार्टीको कार्यकर्तालाई म विशेष धन्यवाद यो कुरामा दिन चाहन्छु।
सधैँ चाहिँ यो स्वातन्त्र्य दिवस, इन्डिपेन्डेन्ट डे अनि गान्धी जयन्ती चाहिँ यो चाहिँ सरकारी कार्यक्रम भन्थ्यो, तर यसपालि चाहिँ हाम्रै पार्टी कार्यकर्ताहरू लागेर भव्यताको साथमा प्रत्येक निर्वाचन क्षेत्रको कुना कुनामा तपाईहरुले है उत्साहको साथमा मनाउनु हुँदैछ। तपाईहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज उपस्थित तमाम हाम्रो प्रेस मिडियाका साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अनि टाढा टाढाबाट आउनुहुने हाम्रो विशेष गरी हाम्रो सारथी साथीहरू, जसलाई सरकारले 27 तारिकको दिन, 27 जुलाईको दिन सारथी सम्मान दिवस भनेर राखेको छौँ, उहाँहरूको वेलफेयर बोर्ड पनि बनाएको छौँ। हाम्रो सारथी साथीहरू यानि चालकहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले हाम्रो जति पनि आदरणीय जनताहरूलाई, कार्यकर्ताहरूलाई है समयमा घर बनाइदिने अनुरोध गर्दै तपाईहरुको समक्षबाट बिदा लिन चाहन्छु। अनि विशेष गरी यो कार्यक्रमलाई सफल गर्नको निम्ति खट्नुहुने हाम्रो विशेष हाम्रो युवा नेता अनि पार्टीका होनहार युथ इन्चार्ज हाम्रो सञ्जित खरेलज्यू माननीय मन्त्री अनि उहाँको टोली लाक्पा मोक्तानज्यू लगायत उहाँको टोली, नारीहरू, नारी शक्तिका तमाम टोलीहरू, जेकब खालिन तमाम हाम्रो विशेष गरेर हाम्रो जति पनि खट्नुहुने हाम्रो ओटी लेप्चाज्यू, सेराङ सुब्बाज्यू, सोनाम भुटिया, अरुण उप्रेती अनि यसै निर्वाचन क्षेत्रका माननीय विधायक हाम्रो श्रीमती सुनिता गजमेर लगायत इन्टायर टिमलाई हार्दिक हार्दिक धन्यवाद दिँदै तपाईहरुलाई पाँचौं जन उन्मुक्ति दिवसको धेरै धेरै सम्झना अनि बधाई दिँदै तपाईहरुको समक्षबाट बिदा लिन चाहन्छु। धन्यवाद। जय हिन्द, जय सिक्किम, जय सिक्किम क्रान्तिकारी मोर्चा, जय सिक्किमे जनता।
जिन्दाबाद। पीएस गोले जिन्दाबाद।
एकपल्ट तपाईहरु सबैजना उठेर नारा लगाइदिने अनुरोध गर्न चाहन्छु। भारत माता की, भारत माता की, भारत माता की, वन्दे वन्दे वन्दे। धन्यवाद।
पीएस गोले जिन्दाबाद। पीएस गोले जिन्दाबाद। पीएस गोले जिन्दाबाद। बम बम बोले जय गोले, बम बम बोले जय गोले, बम बम बोले जय गोले। एसकेएम पार्टी अमर रहोस्। धन्यवाद सम्माननीय मुख्यमन्त्री तथा पार्टी अध्यक्ष श्रीमान पीएस गोलेज्यूलाई आफ्नो ऊर्जावान सम्भाषण हामीमाझ राखिदिनु भएकोमा। र अब म कार्यक्रमको अन्ततिर आएको छु र तपाईहरू एकछिन बसिदिने र यो कार्यक्रम सकेर मात्र तपाईहरू गइदिने म निवेदन गर्न चाहन्छु।